मृत्युको कारण एउटा कुरा खुलाउनु पर्ने, अनि त्यसपछि प्रकृति कुन प्रकृतिको हो भन्ने कुरा पनि खुलाउनु पर्ने हुन्छ। अनि त्यो एक्सिडेन्टल हो कि होमिसाइडल हो कि सुसाइडल हो, यो पनि एउटा एकदम इम्पोर्टेन्ट काम हो कि। कतिपय केसमा सुरु हुँदाखेरि त्यो एक्सिडेन्टल जस्तो केस हुन्छ, अब पोस्टमार्टम गर्दै गइसकेपछि त यो अरू कसैले मारेको भन्ने किसिमको हुन्छ। पब्लिकको पर्सेप्सन के हुन्छ भने यसरी ओहो खुट्टा भुइँमा छोइरहेछ, यो त पक्कै अरू कसैले मारेर गरेको होला भन्ने। तर मारेर गरेको पनि हुनसक्छ, अरू चिज पनि हेर्नुपर्छ।
हुनसक्छ।
तर जस यो कन्स्ट्रिक्ट गर्नलाई त एउटा हेडको ब्लो सफिसियन्ट छैन, केजीको वेटले ब्लक गर्दा भइहाल्छ होइन। त्यही भएर यो भुइँमा खुट्टा छुँदैमा यो चाहिँ
अरूले मारेको।
अरूले पक्कै मारेको हो भन्ने यो बेडमा हुने हो भन्ने ठेगान छैन नि जीवनमा त वास्तवमा त्यस्तो कुनै सर्टेन्टी छैन नि।
हजुर।
किन यस्तो अनयुजुअल डेथ मतलब भएका हुन्। त्यो एउटा इगलले त्यो क्यारी गर्दै गरेको सर्प छोडेर अनि त्यहाँ सर्प यहाँ बाइट गरेर मान्छे मरेको छ कानपुरमा।
ए,
Can you imagine
यति अनसर्टेन छ लाइफ।
कति अंश धेरै सिकाउने चाहिँ मृत्युले नै हो कि। त्यसपछि मैले सुरुमा पनि भने नि, जीवन भइराख्नु ठुलो कुरा हो। लिङ्क चाहिँ एकदम धेरै गर्छु म होइन, माथि भेडेटार म 6-7 चोटि गइसकेँ।
माथि माथि भेडेटार कता कता पुग्नु भएको हुन्छ,
अहिले चाहिँ शिखरवास भन्ने ठाउँमा अस्ति गएको। घुमिफिरी यो लङ्गेटिभिटी हुनलाई चाहिँ खुसी हुने मान्छे चाहिँ लामो भएको रहेछ कि
जुन अहिलेको म्याक्सिमम् मान्छे छैन खुसी।
अहिले छैन। र त्यो खुसी हुनु भनेको वास्तवमा त्यो स्टेट अफ माइन्डसँग एक्लै बस्नुपर्छ, किनभने मोटामोटी why यो बर्थ किन छ भन्ने यो क्वेसन त कमसेकम अलिकति अराइज हुनु पर्यो र अलिकति छोडिदिनु पनि पऱ्यो भावना। To live many lives in one life, book is something you should go across. किनभने एउटा राइटरले आफ्नो जीवनको जम्मै अनुभवलाई एउटा उतारेको हुन्छ कि उसले बाँच्ने, उसले सोच्ने सबै चिज एउटा बुकमा उसले हालेको हुन्छ।
हजुर।
भनेपछि एउटा बुक पढ्नु त्यो राइटरको भनेपछि के भयो भने कमसेकम त्यो मान्छेको पार्टली त्यो मान्छेको जीवन हामीले बुझ्छौँ कि। इन्नेट क्यारेक्टर भनेको चाहिँ अलिकति एनिमलवाला हो, त्यो इन्स्टिङ्क्ट एङ्गर त्यही हो होइन, सबै चिज त्यही हो। तर
हामी फेरि सावानामा नै पुग्छौँ फेरि।
every day you have to make yourself realize कि जीवन किन हो, र त्यसको लागि चाहिँ अलिकति स्पिरिचुअल बुकको सङ्गत चाहिँ एकदम धेरै, 1-2 पेज 3 पेज 4 पेज पनि पढ्ने। आजकल त अडिबल छ, केही छैन भने सुन्ने। धेरै समय भनौँ न लगभग लगभग लास्टमा 10 वर्ष बोर्डर बेलामा पास भरेर गयो होइन। यहाँबाट यहाँ नहुँदासम्म त बिचरा त्यो जतिको कमजोरको पनि थिएन नि, ठेलेरै लगभग होइन, सबैजनाको सहयोगले आदि इत्यादि, अब सबजनाले पढाएर इम्पोर्टेन्ट यता मतलब बसाएर सबै सिकाएर जेन तेन भयो। अब अहिले डर्मेटोलोजीको प्र्याक्टिस उसको जतिको सायद उसको ब्याचमा सबभन्दा धेरै उसकै खतरा छ। ऊ त 3 वर्ष ढिलो गयो अरूभन्दा, 4 वर्ष ढिलो गयो। तर अहिले एज ए क्लिनिसियन पनि उसको बोलीचालीदेखि लिएर र अहिले उसको फाइनेन्सियल स्थिति, यो दुइटै हेर्दाखेरि उसको बाँकी ब्याचको सायद टपरहरूलाई उसँग चाहिँ इन्भाइट ए यो त त्यही त विथ टाइम कस्तो भएको छ भने अहिले चाहिँ के भन्छ यो बडा एभ्रिडे बाँच्ने खालको वातावरणमा गएको छु म होइन।
तपाईँको र देशको we can't predict but
हरेक मोमेन्ट बाँच्नु पर्ने गर्दाखेरि मैले एकदम इन्टेन्सली चाहेको चाहिँ मेरो बिहे नै हो कि फेरि
सबसे ठुलो।
सबसे ठुलो, किनभने त्यो अब एउटै ब्याचमेट थियो अलिकति त्यो भनौँ न, आज बिहे गरेको मेरो बिहे 2062मा भयो, आज 19 वर्ष भइसक्यो होइन।
हजुर।
त 19 वर्षको त्यो परिवेशमा चाहिँ अलिकति प्रेम गरेर अनि प्रेम विवाह गर्नु भनेको चाहिँ बडा ऊ हुन्थ्यो कि, मतलब अलिकति ठुलै ऊ हुन्थ्यो। त एकदम इन्टेन्सली चाहेको चाहिँ जीवनमा मैले त्यति मात्रै हो। त्यसपछि मैले मेरो मनमा सेन्स अफ ग्रेटिच्युड बाहेक केही पनि छैन। त्यसपछि हरेक चिजको लागि त्यो यो एक्स्ट्रै हो भनेर भगवान्लाई धन्यवाद दिने।
म्याम हजुरको जीवनमा आइसकेपछि अरू धेरै कुराहरू एड हुँदै गए।
त्यसपछि जे जे आयो त्यो सबै चाहिँ एक्स्ट्रा चाहिँ 40-50वटा लेखिसकेपछि भएको कि धेरै मोडिफाई भाषा गर्दा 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 अनि त्यो कन्टेन्ट मलाई अहिले पनि याद छ।
त्यो पत्रै हो।
त्यसमा मैले के लेखेको थिएँ भने जस्ट मेरो मतलब I have feeling for you, but it's okay if you don't have similar type of feeling for me. The only request I want to do is please continue relationship as it is till our school ends भन्ने थियो कि समरी चाहिँ। मतलब त्यसमा चाहिँ त्यस्तो केही पनि थिएन कि खास। जस जति छ मलाई एउटै डर थियो, यो त प्रपोज त गरिँदैछ, भरे अलिअलि बोलेको पनि बोल्दैन
गुमाइन्छ कि भन्ने त्यो सायद सबैलाई त्यही डर।
होइन। अनि
म्याम सुन्नुभयो भने पुराना दिनहरू याद गर्नुहुन्छ होला, आज तपाईँको पक्कै त्यो कुराहरू हुन्छ होला पुरानो।
अनि त्यसपछि चाहिँ उताबाट केही जवाब आएन, अरूले पढ्यो कि के हो, उसले पढ्दै पढेन कि के हो, किनभने पुर्याउने त जहिले साथीहरू हो नि त। इनफ्याक्ट म लेख्दै थिएँ धेरैचोटि, एडिट गर्दै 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 मेरो साथी त्यो एउटा थियो होइन, त्यो साथीलाई रिस उठ्यो कि कति लेख्दैछ, फेरि त्यो सिधै लिएर अनि त्यो बुकमा राखेर कुदिहाल्यो क्या त दिनलाई।
हजुरले कि कोर्टमा पनि जानुपर्छ होला, एज अ फरेन्सिक साइन्सको तौरले हेर्दै इन्भेस्टिगेसन गर्दै गर्दा कुनै त्यस्तो रेपहरूको केस होला अथवा अरू कुनै मर्डरको केसहरू होला, त्यसको पोस्टमर्टम गरिसकेपछि हजुरलाई यस्तो यस्तो कुनै ठुल्ठुलो केसहरूमा काम गर्दै गर्दा कतैबाट प्रेसरहरू पनि आएको थियो होला, एनी कुनै त्यस्तो केस छ सर हजुरलाई याद गर्नुभएको अथवा त्यस्तो कस्तो हुन्छ सर एज अ फरेन्सिक? हामीले त सिआइडीमा हेर्दै गर्दा डाक्टर सालुङ्किनको हेर्दै गर्दाखेरि त्यो छुट्टै एउटा सिनेरियो एकदम वाउ भन्ने जस्तो हुन्थ्यो।
होइन त्यो
नेपालमा यो अझै जति हुनुपर्थ्यो नि त्यति फरेन्सिकको अझै त्यो जनशक्ति पुगेको छ जस्तो त मलाई लाग्दैन मैले हेर्दाखेरि चाहिँ।
होइन सम्भवतः फरेन्सिक मात्रै एउटा विषय हो जहाँ अब अरू विषयमा बिस्तारै जनशक्ति अब सुपर स्पेसलाइजेसन बाहेक अरू विषयहरूमा पुग्दै जाँदा एउटा फरेन्सिकमा अहिले पनि वास्तवमा त्यति धेरै व्यक्ति छैनौँ हामी होइन।
हजुर सर। हजुर सर।
अब त्यो थोरै पढाइ पनि थोरै अलि ढिलो सुरु भयो, थोरै थोरै सिट छ, त्यो भएर नै हो, सबै ठाउँमा छैन पनि। र यस्तो त्यस्तो दबाब आदि इत्यादि त मलाई महसुस भएको छैन अहिलेसम्म। भएको के हो भने अब एकचोटि चाहिँ एउटा केसको लागि फोन आयो बिहान बिहानै, अनि त्यो एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पिएले फोन गर्नुभयो, अनि प्रधानमन्त्रीज्यूलाई दिँदैछु भनेर भन्नुभयो।
हजुर सर।
अनि एकछिन त्यो हो भनेर अनि त्यहाँ काठमाडौँमा एउटा केसमा अब जस्तो तपाईँहरू आइदिनुहोस् अलिकति उ छ भनेर भन्नुभएको थियो। अनि हाम्रो यहाँबाट टोली हामी गएको थियौँ।
हजुर सर।
एउटा त्यो भयो सम्झिने कुरा। अर्को दुईवटा, एउटा केस चाहिँ यहीँ सुनसरीकै हो, सुनसरीमै एउटा केस अलिकति अब सुनाइदिइहालौँ। एउटा केस एउटा बडी ल्यायो पोस्टमर्टम गर्नलाई, अनि पोस्टमर्टम गर्न ल्याइसकेपछि हिस्ट्री लियौँ। हिस्ट्री लिँदाखेरि एकजनाले चाहिँ मेरो बहिनीको हो, बहिनीको चाहिँ श्रीमान र उसले चाहिँ मारिदिएको मेरो बहिनीलाई भनेर भन्यो होइन।
हजुर सर।
हामीले ठिकै होला भनेर अनि त्यसपछि हामी भित्र गयौँ। भित्र गइसकेपछि हामीले हेर्दाखेरि चाहिँ त्यो बडीमा एडिपोसियर फर्मेसन भएको थियो कि धेरै ठाउँमा। हिस्ट्रीमा सोद्धाखेरि के भनेको थियो भने 3 दिन पहिला कुरा भएको छ। अब 3 दिनमा एडिपोसियर फर्मेसन त हुने कुरै भएन।
हुँदैन।
कुरा नभएपछि अनि त्यसपछि त डाउटफुल लाग्यो यो त किनभने यो बडी त पुरानो छ। इनफ्याक्ट एडिपोस अलमोस्ट धेरै पार्टमा, मतलब मिनिमम त्यो हेर्दाखेरि हामीलाई के महसुस भयो भने यो 3 महिना त कमसेकम पुरानो बडी हो यो होइन, किन धेरै एरियामा थियो कि त्यो एकदम। अनि त्यो एक्सट्रिम केसमा यो त कसरी त्यो मिल्ने कुरै भएन। अनि त्यसपछि बाहिर निस्केर हामीले यसो गाईमा कुरा जब गर्न थाल्यौँ, जुन मान्छे त्यो बडी लिएर आएको थियो त्यो भाग्यो, अनि त्यो गइहाल्यो, जो हामी बाहिर निस्किने बेलासम्म गइहाल्यो त्यो।
ए
अनि त्यो केस हामीले गर्दै जाँदा त्यो सुनसरीको प्रोभाब्ली सबभन्दा एउटा हिनियस सिरियल किलिङको त्यो पहिलो केस थियो कि त्यो एक्सिडेन्टली भइरहेको भएको के थियो भने फ्रेम गर्नलाई त्यो अलि बाढीको सिजन थियो, त्यो बडी बाहिर आइसकेपछि त्यसलाई लिएर आएको थियो यहाँ।
ओके। ए
त्यो बडी जसको पछि आइडेन्टिफाई भयो त्यो मान्छे भनौँ न, त्यो मान्छे त्यही आइडेन्टिफाई बडीबाट कसले मारेको होला भन्ने त्यसलाई ट्रेस गरिसकेपछि त्यो ट्रेस गरिएको मान्छेले त प्रोभाब्ली 8 जना कि 9 जना मान्छे मारेको थियो क्या डिफ्रेन्ट।
ए
अनि त्यो विदेश गइसकेको थियो। पछि इन्टरपोल जस इन्टरपोलसँग कोअर्डिनेट गरेर नेपाल पुलिसले खतरा काम गरेको थियो त्यसमा।
वाउ।
त त्यो चाहिँ एउटा एक्सिडेन्टली निस्केको बडीबाट अब अर्कैलाई फ्रेम गर्न ल्याएको बडीबाट चाहिँ त्यसरी मल्टिपल चिजहरू निस्किँदै गयो। त्यो चाहिँ एउटा अलिकति इन्ट्रेस्टिङ एउटा केस लाग्छ। अर्को एउटा केसमा चाहिँ अब यही सेक्सुअल एसल्टको केसमा अब कम एजको बच्चा थियो, कम एज त ठ्याक्कै याद छैन मलाई जस, तर कम एजको बच्चा थियो। अनि त्यहाँ चाहिँ डिजिटल पेनिट्रेसनको हिस्ट्री थियो क्या। अनि त्यहाँ एब्रेजनको फाइन्डिङले जस त्यो गर्ने मान्छेलाई चाहिँ सजाय भयो कि, अनि पछि मैले थाहा पाएँ सजाय भयो।
हजुर सर।
अनि त्यहाँ जस त्यति बेला बडा सेटिस्फाइङ लाग्छ कि अब सबै चिज रोक्न सकिँदैन, तर कमसेकम यस्तो चिजले कमसेकम एउटा प्रेसिडेन्स त बस्छ नि। एउटा समाजमा अलि सामाजिकता कायम राखेर बस्नुपर्छ, मानवता कायम राख्नुपर्छ भन्ने कमसेकम एउटा त अपब्रिङ्गिङले मान्छेमा ल्याउने हो त्यो, अर्को कमसेकम यस्तो एउटा दुइटा पनिसमेन्टले पनि कमसेकम रोक्छ नि त मान्छेलाई यो गर्नलाई। त त्यो चाहिँ धेरै सेटिस्फाइङ लाग्छ जस त्यो।
फियरको। Okay sir.
यहाँ
नेपालमा चाहिँ यस्तो कस्तो छ सर अवस्था फरेन्सिक ल्याबको अथवा इन्भेस्टिगेसन नयाँ प्रविधिहरू आएको होलान्, जस्तो पूर्वको पार्टको त सबै सेन्ट्रलाइज भएर बिबिकेएचएसमै आउँछ होला, अथवा यहाँ पनि नभएको काठमाडौँ पठाउनु पर्छ होला, काठमाडौँमा पनि नभएको अझ बाहिर पठाउनु पर्छ होला, के कस्तो छ सर यसमा?
यस्तो छ ल्याबमा अहिले पनि के छ भने नि, जस्तो हामीले कुरा गर्छौँ नि अब डिएनएको कुरा हुन्छ होइन, अब डिएनएहरू अहिले पनि त्यो महँगो छ कि, मतलब हाम्रो उसमा चाहिँ गर्न त गर्छौँ हामी, केसेसहरू पनि पठाउँछौँ गर्छौँ, तर अरू अरू पनि त्यति एडभान्समेन्ट धेरै चाहिँ आइसकेको छैन अहिले पनि होइन।
हजुर सर। नेपालमा अझै लिमिटेसन छ।
नेपालमा अझै पनि लिमिटेसन छ। अब प्रहरीकै ल्याब हाम्रो बिपिकेएचएसमै निकै वर्षसम्म थियो, अहिले चाहिँ धरानमै माथि लगेका छन् त्यो ल्याब होइन। अब धरानमा नेपालमा भनौँ न यही दुईवटा थियो धेरै समयसम्म। अब काठमाडौँमा पनि एउटा पुलिसको ल्याब छ, अर्को चाहिँ नास्टमा छ एउटा होइन। अनि त्यो चाहिँ त्यो पनि अटोनोमस बडी हो। त बडा रुटिन चिज हुन्छ कि त्यहाँ अहिले पनि, जस्तो भनौँ न अब क्वान्टिटेटिभ त धेरै चिजको हुँदै हुँदैन होइन। अब त्यो क्वालिटेटिभमा पनि जस्तो ड्रगकै भनौँ पोइजनकै भनौँ, यो बडा लिमिटेड छ कि त्यो लिमिटेड उसमा गर्ने गर्छन् होइन। अब अरू चिजहरू पनि बाहिरको जस्तो चाहिँ एकदम एडभान्स चाहिँ भइसकेको छैन। अब त्यही म्यान पावर बिस्तारै आउँदै गइसकेपछि, आवश्यकता महसुस हुँदै गइसकेपछि त्यो चाहिँ अलिकति त्यो दायरा बढ्दै जाने हो।
Okay, as a forensic expert जस्तो होमिसाइडलहरूको केसमा आउँछ, पोइजनिङको केसहरू आउँछ, डेथ अथवा सेक्सुअल एसल्टको केसहरूमा, त्यसमा रोल चाहिँ कस्तो हुन्छ के म जनरल पब्लिकले बुझ्ने भाषामा भन्नु पऱ्यो भने चाहिँ,
जस्तो
अथवा कस्तो अवस्थामा चाहिँ कोर्ट जानुपर्छ त्यो सबै भर्डिक्ट?
होइन कोर्टको त दुई, जस्तो कोर्टको चाहिँ के छ भने अब अननेचुरल केसेसहरूमा पोस्टमर्टम गर्ने हो। सस्पेक्टेड सबै केसमा अब भनौँ न सेक्सुअल एसल्टको जहाँ कम्प्लेन आयो, कम्प्लेन आउने बित्तिकै अब एक्युजको पनि इक्जामिन गर्नुपर्ने भयो, भिक्टिमको पनि इक्जामिन गर्नुपर्ने भयो होइन। नेचर जस्तो मेन मृत्युको कारण एउटा कुरा खुलाउनु पर्ने, अनि त्यसपछि प्रकृति कुन प्रकृतिको हो भन्ने कुरा पनि खुलाउनु पर्ने हुन्छ। अनि त्यो एक्सिडेन्टल हो कि होमिसाइडल हो कि सुसाइडल हो, यो पनि एउटा एकदम इम्पोर्टेन्ट काम हो कि कतिपय केसमा सुरु हुँदाखेरि त्यो एक्सिडेन्टल जस्तो केस हुन्छ, अब पोस्टमर्टम गर्दै गइसकेपछि त यो अरू कसैले मारेको भन्ने किसिमको हुन्छ होइन। कतिपय केसमा जस्तो भनौँ न कहिलेकाहीँ त भुइँमा छोको केस आउँछ नि होइन, झ्यालमै कोही झुन्डिरहेछ, झ्यालमा उ गरेर जुत्ताको तुना सुना माझेर झुन्डिरहेछ। अब त्यसलाई हेर्दाखेरि त यसो एपेरेन्टली जेनरल पब्लिकको पर्सेप्सन के हुन्छ भने यसरी ओहो खुट्टा भुइँमा छोइरहेछ, यो त पक्कै अरू कसैले मारेर गरेको होला भन्ने। तर मारेर गरेको पनि हुनसक्छ, अरू चिज पनि हेर्नुपर्छ।
हुनसक्छ।
तर जस यो कन्स्ट्रिक्ट गर्नलाई त एउटा हेडको ब्लो सफिसियन्ट छ नि त, 2-3 केजी 4 केजीको वेटले ब्लक गर्दा भइहाल्छ होइन।
हजुर।
त्यही भएर यो भुइँमा खुट्टा छुँदैमा यो चाहिँ
अरूले मारेको भन्न मिल्दैन।
अरूले पक्कै मारेको हो भन्ने भन्न मिलेन कि होइन। त्यो हाम्रो कहिलेकाहीँ जेनरल पर्सेप्सनभन्दा अलिकति फरक पनि, सुसाइड चाहिँ के अरे ह्याङ्गिङ त्यसरी पनि हुनसक्छ, भुइँमा खुट्टा हुँदै हुँदै हुँदा हुँदै पनि ह्याङ्गिङ हुनसक्छ। त यस्ता धेरै चिजहरू छन्। अब त्यसले चाहिँ ठ्याक्कै मोटामोटी यो प्रकृति चाहिँ के हो भन्ने थाहा हुन्छ।
हजुर।
सेक्सुअल एसल्टको केसेसहरूमा पनि के हुन्छ भने एउटा कर्बोरेसन एउटा हुन्छ कि हिस्ट्री, जस्तो भिक्टिमको हिस्ट्री र हिस्ट्रीमा हाम्रो फाइन्डिङको दुइटैको कर्बोरेसन, त धेरै केसेसहरूमा त्यो सर्ट आउट हुन्छ। जे होस् त्यो मेजोरिटी केसेसहरूमा मोटामोटी यदि फेक चार्ज छ भने त्यो पनि हुन्छ, रियल हो भने रियल हुन सक्ने सम्भावना छ छैन भन्ने पनि क्लियर हुन्छ। धेरै धेरै केसमा चाहिँ सर्ट आउट हुने नै स्थिति हुन्छ त्यसको।
ओके। अनि हजुरलाई एज अ फरेन्सिक साइन्सको एक्सपर्टको रूपमा पोस्टमार्टम गर्दै गर्दा बडी त चिर्नुपर्ने हुन्छ होइन, कतिपय ह्याङ्गिङको केसहरू आउला अथवा कतिपय सुसाइडको केसहरू आउला होइन। त्यसपछि त एक किसिमले जीवन चाहिँ त्यो एउटा डेथ बेडमा लडिरहेको त्यो खोल्दै गर्दाखेरि अनेक मान्छे लडिरहेको मान्छे होइन, हामी जिन्दगीमा कतिसँग जुझ्छौँ, कतिसँग रिस डाहा, आफ्नो मनभित्र पनि केही कुराहरू तृष्णाहरू हुन्छौँ, हामी कति कुराको लागि भागदौड गरिरहेका हुन्छौँ होइन। यो सबै कुरालाई हेर्दाखेरि चाहिँ आखिर मान्छेको जीवनलाई कसरी निहाल्नु भयो त एज अ फरेन्सिक एक्सपर्टको रूपमा पनि हुनुभयो?
अनि मैले अघि पनि भनिसकेँ, यो जीवन धेरै धेरै ब्युटिफुल हो कि यो लाइफ चाहिँ यति ब्युटिफुल हो जसको कुनै पनि ऊ छैन। किनभने एकदमै अनसर्टेन छ कि। त्यही भएर जबसम्म हामी छौँ त्यसमा नकारात्मकताको, स्ट्रेसको, यस्तो चिजहरूको त ठाउँै छैन जस्तो लाग्छ मलाई पर्सनली। र त्यो हरेक केस गर्दाखेरि वास्तवमा त्यो हरेक दिन हामीले त्यो बाँचेका हुन्छौँ कि, किनभने त्यो अननेचुरल केसमा पोस्टमर्टम गर्ने हो। अननेचुरलमा एजको कुनै ब्यारियर भएन, त्यो एउटा इन्फ्यान्टदेखि लिएर होइन 50 वर्ष, 55 वर्ष, 60 वर्ष, 65 वर्ष हरेक एजको हुन्छ। त्यो हेरिसक्दाखेरि त्यो झकझकाउने काम चाहिँ डेफिनेटली त्यो डेड बडीले चाहिँ सिकाएर गइरहेको हुन्छ कि जीवन के पनि होइन, होइन।
हजुर सर।
जीवनमा ऊ त्यस्तो नकारात्मकता राख्नुपर्ने पनि छैन, कुनै मान्छेसँग चाहिँ ग्रिभान्सेसको लागि पनि यो जीवन होइन, होइन। र सर्टेन्टी त बिल्कुलै छैन। सबभन्दा यसको ब्युटी नै के हो भने कहिलेसम्म को छ र को छैन भन्ने छैन। त्यही भएर त्यो रिग्रेट गर्ने चाहिँ कामहरू पनि सकभर गर्नु हुँदैन।
हजुर सर।
रिग्रेट गर्ने काम गरिया छ भने त्यो सर्ट आउट गर्ने काम पनि गरिहाल्नुपर्छ बिफोर it's late, किनभने केही ऊ छैन कि। अनि यो वास्तवमा एकदम यो धेरै राम्रो क्वेसन हो यो, किनभने यो हाम्रो प्रोफेसनको लागि वास्तवमा डाक्टर अभिषेक हुनुहुन्छ मेरो डिपार्टमेन्टमा, हामीले धेरै कुरा गर्छौँ कि यसको सन्दर्भमा। यस्तो कुरा हुँदाखेरि चाहिँ मतलब ठ्याक्कै टच गर्ने चिज हो कि त्यो, किनभने कतिखेर यो बेडमा हुने हो भन्ने ठेगान छैन कि जीवनमा त वास्तवमा त्यस्तो कुनै सर्टेन्टी छैन नि।
हजुर सर।
किन यस्तो अनयुजुअल डेथ मतलब भएका हुन्छन्। अब एउटा डेथ जस्तो फेरि अब एक मिनटमा सुनाइदिइहालौँ। इन्डियामा त्यो ट्रेन पास गर्दै थियो, अनि ट्रेन पास गर्दा गाडीको त्यो ब्लक गर्छ नि त दुईतिर यस्तो बाँसले, अनि त्यो गर्दाखेरि एउटा मान्छे त्यहाँ गाडीले पार्क गर्यो। अनि पार्क गरिसकेपछि लु यही मौकामा अब बाथरुम हुन्छ नि, अब इन्डियामा त यसो रुखहरूको पछाडि गएर त्यो अब मेलहरू यसो जाने नि, अनि यसो बाथरुम फ्रेस भइहालौँ भन्ने हिसाबले त्यो गाडी रोकेर गऱ्यो। ट्रेनले हुइसल बजायो, त्यो हुइसल बजाएपछि त्यो एउटा इगलले त्यो क्यारी गर्दै गरेको सर्प छोडेर अनि त्यहाँ सर्प यहाँ बाइट गरेर मान्छे मरेछ कानपुरमा।
ए
Can you imagine
यति अनसर्टेन छ लाइफ।
कति अनसर्टेन छ। ठिकठाक मान्छे रोडको छेउमा उभिँदाखेरि त्यहाँ माथिबाट चाहिँ बर्डको उसबाट छुटेर अनि सर्पले टोकेर भनेपछि त्यो एउटा केही ठेगान छैन कि। त यो र यो मृत्युहरूले चाहिँ सबभन्दा धेरै सिकाउने चाहिँ मृत्युले नै हो कि। त्यसपछि मैले सुरुमा पनि भने नि, जीवन भइराख्नु ठुलो कुरा हो कि, बाँकी जेसुकै भए पनि नि,
सक्यो भने सक्यो। हजुर सर।
बाँकी जेसुकै जीवनमा जुनसुकै घटना भए पनि त्यो घटना चाहिँ मतलब एकदमै त्यो निग्लिजिबल हो, त्यसको कुनै पनि औचित्य छैन जीवन। यो सबै ठुलोभन्दा ठुलो समस्याको पनि केही ठाउँ छैन, किनभने जीवन छँदैछ नि त, होइन र?
सरलाई मैले सोधेँ भने तपाईँ अहिलेको समयसम्म आइपुग्दा कति खुसी हुनुहुन्छ भनेर, अथवा यो खुसीको विषयमा चाहिँ नयाँ जेनेरेसनलाई अथवा प्रेम जीवनको अनि त्यसपछि यो बारेमा चाहिँ बताउनु पऱ्यो भने के भन्न चाहनुहुन्छ?
अब खुसी त म धेरै खुसी छु, मैले धेरैचोटि भनिसकेँ होइन।
मतलब धेरै खुसी, जुन तपाईँ युथ एजमा हुनुहुन्थ्यो, जुन चाहिँ तपाईँ कुनै रेस्पोन्सिबिलिटीबाट नबाधिएको फेजमा हुनुहुन्थ्यो, त्यत्तिकै खुसी हुनुहुन्छ कि त्योभन्दा अझै बढी हुनुहुन्छ या कम भएको छ?
तर यो कस्तो भने होइन, त्योभन्दा अझ धेरै, किनभने अहिलेको कुरा होइन, खास गरेर यो अलिकति त विषयमा आइसकेपछि पनि एक किसिमको दृष्टिकोण भएको हो, फरेन्सिकमा आइसकेपछि होइन, जीवन र मृत्यु प्यारलेली हेर्दै जाँदाखेरि चाहिँ जबसम्म जीवन छ एकदमै धेरै सेटिस्फाई हुने नै हो त्यो कुरा भन्ने एउटा फिलिङ आयो त्यो एउटा।
हजुर सर। हजुर सर।
र 2019मा जब यो कोभिडको इरा आयो, then all of us actually we got some time to spend with ourselves. केही काम थिएन, धेरै दिन बन्द थियो, घरमा बस्ने वातावरण भयो बिचमा होइन। त्यति बेला अझ महसुस भयो मान्छेको डेथको जुन क्युमुलेटिभ ऊ आइरहेको थियो, त्यसले सुरुदेखि नै सब्जेक्टले अलिकति 50-60% त सब्जेक्टले दिइरहेको थियो 2008-9देखि। कोभिडको बेलादेखि अझ त्यो 100%मा पुग्यो कि। र कोभिडको बेलादेखि चाहिँ दुई तिनवटा चिज राम्रो के भयो भने म अलिकति आफूलाई समय दिनुपर्छ भन्ने लाइनमा गएँ। किनभने यो समय भनेको मैले भने नि त्यति जीवनमा त्यति व्यस्त कोही पनि छैन कि,
हजुर सर।
आफैलाई दिनलाई यदि समय छैन भने त्यस्तो जीवनको कुनै अर्थ पनि हुँदैन होइन। अनि 2019देखि चाहिँ म एक्सर्साइज चाहिँ रेगुलर गर्न थालेँ, साइक्लिङ चाहिँ एकदम धेरै गर्छु म होइन।
माथि माथि भेडेटार कता कता पुग्नु भएको हुन्छ।
माथि भेडेटार म 6-7 चोटि गइसकेँ। अहिले चाहिँ अहिले चाहिँ शिखरवास भन्ने ठाउँमा अस्ति गएको थिएँ म लास्ट स्याटरडे।
एभ्री सटरडे चाहिँ हजुरको साइक्लिङ चल्छ?
साइक्लिङ होइन, साइक्लिङ सधैँ गर्छु, स्याटरडे चाहिँ अलि लामो ट्र्याकमा जाने। शिखरवास भन्ने चाहिँ यो निशाने डाँडाबाट, निशानेबाट भेडेटार सिधै तल गयो, शिखरवास भनेको अलिक एउटा माथि सिधै उकालो जान्छ नि, त अस्ति म गएको थिएँ त्यहाँ पनि।
ए ए
त्यो गरिसकेपछि के हुन्छ भने माइन्डफुल हुन्छ कि त्यति त्यो पिरियड चाहिँ 2 वर्ष 2 घन्टा भनौँ न, 2 घन्टा गयो त्यति बेला त दिमाग मतलब एउटा के पनि हुँदैन नि दिमागमा त, अनि अक्सिजनलेसनेस एउटा डिप्राइभेसन अफ भनौँ न त्यो हुन्छ एउटा, अनि एकदम माइन्डफुल हुन्छ कि सोचै कुनै हुँदैन कि, सोच नहुने अवस्थामा चाहिँ गइराख्नुपर्छ कि।
हो। ओके।
अब यो एकजना एउटा हजुरआमा हुनुहुन्थ्यो 122 वर्षको, मतलब सी डकुमेन्टेड सबभन्दा धेरै एज भएको मान्छे संसारमा उहाँ नै हो।
122 वर्षको।
फ्रान्सको, उहाँको के नाम हो, नाम मैले बिर्सेँ होइन, उहाँ 1997मा बित्नुभयो, 122 वर्षको हुँदा, मतलब 120 प्लस एकजना। त उहाँको जीवनको बारेमा चाहिँ अलिकति रिसर्चरहरूले पछि के कारणले हुँदो रहेछ भन्ने उसमा एउटा जोड्नलाई एउटा बुक पनि छ त्यस्तो, इकिगाई भन्ने एउटा बुक छ कि जापानको।
यतिकै
त्यहाँ पनि मोटामोटी होइन, ओकिनावा भन्ने जापानको एउटा ठाउँको त्यहाँ चाहिँ 100 प्लस मान्छे संसारमा जे होस् सबभन्दा धेरै 100 प्लस हुने मान्छेहरू छन् कि त्यहाँ।
कुराहरू गर्दा।
अनि मोटामोटी के कारण हो भन्ने सबैले यसो बुझ्दै बुझ्दै जान खोज्दाखेरि त 3 4 5वटा चिजहरू छन् कि।
हजुर सर।
एउटा चाहिँ यो पर्पस, पर्पस भनेको एकदम संसारै बदल्ने पर्पस भन्ने हुँदैन, एउटा सानो पर्पस हुनसक्छ कि म जिन्दगीमा खुसी बस्छु भन्ने पर्पस हुनसक्छ, म एग्रिकल्चरमा अलिकति राम्रो गर्न सक्छु भन्ने पर्पस हुनसक्छ, म साथीहरूलाई खुसी पार्छु भन्ने पर्पस हुनसक्छ होइन, सबैको काम म गरिदिन्छु, मलाई म चाहिँ एक्सपेक्ट गरेको मैले जम्मैको काम गर्न सक्छु भन्ने एउटा पर्पस।
जिन्दगीमा म के गर्छु भन्ने।
त त्यही त्यो पर्पसै हो खास, त्यो इकिगाईको मेन मिनिङ पनि त्यही हो होइन।
हजुर सर।
त त्यो एउटा पर्पस र अर्को काहीँ न काहीँ चाहिँ प्यारलली त्यो माइन्डफुलनेस,
जोडेर।
स्पिरिचुअलिटी, जुन स्पिरिचुअल कम्पोनेन्ट हुन्छ नि बिचबिचमा यो ब्ल्याङ्क गर्न सक्ने आफूलाई चिजहरूबाट।
हजुर सर।
किनभने जब जीवनै अनसर्टेन छ भने, जीवनको अब कुनै उनी कहिलेसम्म भन्ने ठेगान छैन भने बाँकी कुनै पनि टेन्सनको त ठाउँ त केही पनि छैन नि। किन सबभन्दा ठुलो टेन्सन त त्यही हो नि यसो सोच्नु हो भने, र त्यही टेन्सन आफ्नो हातमा छैन होइन।
त्यही भने जीवन हो।
टेन्सन के हुन्छ मान्छेलाई, जस्तो केही भइसक्यो भने परिवारलाई के हुन्छ आदि इत्यादि हुन्छ, तर त्यो सोच्दैमा पनि त्यो इम्युन त भएन नि मान्छे। त जब मेजर चिज सोच्ने चिजमै मान्छेको होल्डमा केही छैन भने बाँकी चिज पनि मान्छेको हातमा केही पनि छैन कि। त के भने प्रयास होइन, एउटा प्रयास र घुमिफिरी यो लङ्गेटिभिटी हुनलाई चाहिँ खुसी हुने मान्छे चाहिँ लामो बाँच्दो रहेछ कि
जुन अहिलेको म्याक्सिमम् मान्छे छैन खुसी।
अहिले छैन। र त्यो खुसी हुनु भनेको वास्तवमा त्यो स्टेट अफ माइन्ड हो कि। र खुसी हुनु चाहिँ स्टेट अफ माइन्ड भइसकेपछि जहिले पनि यो मटेरियल चिजले मान्छे कहिले पनि खुसी हुँदैन कि। आइफोन किन्नु छ जस्तो हुन्छ नि कसैलाई होइन, आइफोन किन्नु छ, त्यो आइफोन किनिसकेपछि कति दिन मान्छे खुसी हुन्छ त्यो आइफोन लिएर होइन। गाडी ठुलो किन्नु छ, गाडी किनिसकेपछि कति दिन ठुलो कति हुन्छ।
कति दिन?
खुसी भनेको चाहिँ एउटा स्टेट आफै खुसी हुने एउटा नेचर डेभलप गर्नुपर्छ कि।
ओके।
र त्यो लङ लास्टिङ ह्याप्पिनेस जहिले पनि समाजमा भइसकेपछि कति मान्छेको काम आयौँ हामी, त्यसले चाहिँ दिने हो कि खास होइन। कति मान्छेलाई हामीले सर्भ गर्न सक्यौँ, कति मान्छेको होइन up to the mark कति मान्छेसँग गर्न सक्यौँ भन्ने चिजहरू हो सबभन्दा। त जबसम्म मान्छे स्पिरिचुअली इन्क्लाइन्ड हुँदैन, अलिकति त्यसमा अर्को पनि एउटा लङ्गेटिभिटीको एउटा अर्को पनि एउटा फ्याक्टर देखा परेको के थियो भने काहीँ न काहीँ आस्था छ अरे ती मान्छेहरूको।
तबसम्म।
जस्तो जुन जुन एरियामा 100 प्लस मान्छे धेरै छन् त्यहाँ मान्छेहरूको आस्था अब अल्लाहमा हुनसक्छ होइन, भगवान्मा हुनसक्छ, जिससमा हुनसक्छ, तर जस मतलब कसैमाथि टेन्सनहरू छोड्न सक्ने एउटा बिहेभियर हुन्छ कि लु he is there for me भन्ने एउटा फिलिङ, त्यसले फेरि एट the and घुमिफिरी के गर्ने, त्यसले पनि ब्ल्याङ्क गर्ने हो।
हजुर सर।
जति ब्ल्याङ्क गर्न सक्यो आफूलाई त्यति स्ट्रेस भएन। किनभने हामी जे कुरा सोध्छौँ दिनभरि एक दिन एक्सपेरिमेन्ट गर्दा पनि हुन्छ, एउटा डायरी लिएर हामीले सोच्ने चिजहरूमा चाहिँ 95% कहिले पनि जीवनमा हुँदैन कि हामी त्यो सोध्छौँ कि, र त्यसले हामीलाई एकदम फ्याटिक बनाउँछ कि वास्तवमा।
हजुर सर।
त्यही भएर टाइम पायो कि अब जस्तो अहिले कुरा गर्दैछौँ त कमसेकम एउटा माइन्डफुल छ नि त, अरू चिज छैन नि दिमागमा होइन।
इनर्जी सेयर भइरहेछ।
यो इनर्जी सेभ भइरहेछ, किनभने बोल्दाखेरि अलिअलि जति इनर्जी खर्च भइरहेछ त्यो धेरै ट्रिभियल हो in comparison to
Thought।
when you are thinking, when though you are alone but you are thinking, your thinking goes to this extreme and that extreme होइन, त्योभन्दा धेरै। त्यही भएर टक्क आफूलाई ऊ गर्न सक्यो, ऊ गर्न सक्यो र बडा सिम्पल छ त्यो।
समय
समय दिनु पऱ्यो आफूले, आफूसँग समय बिताउनु पऱ्यो, कुनै न कुनै फर्ममा स्पोर्ट्समा सामेल हुनु पऱ्यो, 1 घन्टा भए पनि 1.5 घन्टा भए पनि दिनु पऱ्यो, अलिकति एक्लै बस्नु पऱ्यो, 10 मिनट त एक्लै बस्नुपर्छ, जहिले आफूसँग एक्लै बस्नुपर्छ।
बस्नु
किनभने मोटामोटी why यो बर्थ किन छ भन्ने यो क्वेसन त कमसेकम अलिकति अराइज हुनु पऱ्यो र अलिकति छोडिदिनु पनि पऱ्यो भगवान्, भगवान्माथि पनि काहीँ न काहीँ ल he is there, somebody is there to take care of me, किन जसले जन्मायो उसले काहीँ न काहीँ त हेर्दैछ नि त, र सक्दो गरिदिने हो कि सक्दो गरिदिने हो भनिसकेपछि साथीहरूले भन्यो गर्न छैन, किनभने त्यो जतिको चाहिँ फुलफिलिङ केही पनि छैन।
अरूलाई
यो मेटेरियल चिज, यो आइफोन, यो गाडी, यसले चाहिँ कहिले पनि त्यो फुलफिलिङ दिँदैन कि मान्छे।
इजी चाहिँ बनाइदिने भयो।
त यो सबै चिज चाहिँ काहीँ न काहीँ अलिकति स्पिरिचुअल बुकहरू चाहिँ कोभिडको बेला जुन फुर्सद पाइयो नि,
सरलाई मैले त्यो कुरा जोड्नेवाला नै थिएँ, यो सबै कुरा आफूलाई पर्सनल टाइम दिँदै गर्दा हजुरले साइक्लिङको यात्रा सँगसँगै किताब यात्रा पनि सुरु गर्नुभयो।
हो कोभिडको बेलादेखि चाहिँ,
मेडिकल सेक्टरको फिल्ड बाहेक अरू किताबहरू पनि पढ्न थाल्नुभयो। यो कोभिडको बेलादेखि हो सर हजुर सुरु गर्नुभएको?
हो कोभिडको बेला, कोभिडको
why किन लाग्छ सर हामीलाई why we need to read the other books? हामीले कोर्सको कुराहरू त पढि नै रहेको हुन्छौँ होइन, हजुरलाई त्यो रियलाइजेसन जुन भइरहेछ अहिलेको समयमा त्यो कुराहरू पढ्ने, सेयर गर्ने होइन, नयाँ थटहरू आउने, त्यो जुन हजुरले धेरै इकिगाईको कुरा त सेयर पनि गरिहाल्नुभयो, त्यो बारेमा थोरै इलाबोरेट गरिदिनु हुन्छ। Why we need to read as a medical मान्छे भइसक्यो अरू किताबहरू पढि नै रहेको हुन्छौँ, तर अहिलेको जेनेरेसनमा त्यो एउटा किताबसँग समय बिताउने त्यो स्पान पनि छैन। एउटा रिल्समा 30 सेकेन्ड 1 मिनट त्योभन्दा बढी त टिक्नै सक्दैन। हजुरले एकदमै इम्पोर्टेन्ट कुरा जोड्नु भएको छ, यो बारेमा के भन्न चाहनुहुन्छ अथवा हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्स how does त्यो कोभिड पछि चाहिँ रिडिङले चाहिँ तपाईँको लाइफमा चाहिँ परिवर्तन ल्यायो अथवा कस्तो कस्तो बुक चाहिँ हजुर पढ्नु रुचाउनु?
होइन, यो बुक चाहिँ किन पढ्ने जुन कुरा आयो नि, why you need to study other books also, त्यसको एउटा कुरा सबभन्दा ठुलो कुरा के हुन्छ भने if you have to live many lives in one life, book is something you should go across.
हजुर sir.
किनभने एउटा राइटरले आफ्नो जीवनको जम्मै अनुभवलाई एउटा उतारेको हुन्छ कि उसले बाँच्ने, उसले सोच्ने सबै चिज एउटा बुकमा उसले हालेको हुन्छ।
हजुर सर।
भनेपछि एउटा बुक पढ्नु त्यो राइटरको भनेपछि के भयो भने कमसेकम त्यो मान्छेको पार्टली त्यो मान्छेको जीवन हामीले बुझ्यौँ कि हामीसँग त एउटा जीवन छ, एउटा जीवनमा आफ्नो अनुभव र आफूले भोगेको भनौँ न त्यो इभेन्टमा कम अक्रस हुँदाखेरि सिक्ने डिलिङ आदि इत्यादि हुन्छ।
हजुर सर।
तर जब हामी एउटा किताब पढ्छौँ भने त्यो मान्छेको पनि अनुभव र त्यो मान्छेको सोच्ने तरिका पनि र त्यो मान्छेले भनौँ न महसुस गरेको बाधाहरू, त्यो मान्छेले ती बाधाहरूमाथि सोचेका सोल्युसनहरू, ती सबै चिज आउँछ कि
हजुर सर।
होइन। त्यो सबभन्दा किताबको सबभन्दा ठुलो चिज चाहिँ मलाई महसुस भएको यो यही हो कि जति धेरै पढ्यो त्यति मान्छेको सोच अलिकति आफूमा अलि एकुमुलेट हुन्छ र ती मान्छेहरूले जसरी भोगेका छन् चिजहरू तीमा ती समाधानहरू समेत काहीँ न काहीँ दिमागमा आउँछ। यो कोभिडको बेला चाहिँ पहिलो किताब चाहिँ बिचमा अलिअलि अन एन्ड अफ त पहिला नि नपढेको होइन, पहिला त्यो नोभेलहरू सानो हुँदाखेरि कमिक्समा बडा इन्ट्रेस्ट हुन्थ्यो, हाम्रो इरामा त कमिक्सहरू आउँथ्यो होइन।
हजुर सर। हजुर सर।
त्यसपछि त्यो अलिअलि पढ्ने इन्ट्रेस्ट त पहिला नै थियो, तर बिचमा अलिकति ब्रेक भएको थियो, लामै समय ब्रेक भएको थियो, प्रोभाब्ली 7, 8, 9 क्लास पढेदेखि बिचमा 10-15 वर्षै खासै पढिएन बुकहरू।
हजुर सर।
कोभिडको बेला चाहिँ मैले पहिलो बुक पढेको चाहिँ अटोबायोग्राफी अफ योगी हो।
योगीको।
त्यो चाहिँ फेरि परमहंस योगानन्दजीको होइन। त्यो बुक चाहिँ कस्तो भने मैले एमडी गर्दाखेरि मलाई हाम्रो त्यति बेलाको एचओडी सिपी त्रिपाठी सरले दिनुभएको थियो, तर समय भनौँ न त्यति बेलै पढ्नलाई दिनुभयो, मैले पढिनँ कि त्यो किताब त्यति बेला 2006-7मा दिनुभयो, त्यो किताब यत्तिकै थियो। 19मा आइसकेपछि मैले पढेँ पहिलो किताब त्यो। त्यो किताब पढिसकेपछि अब हुन त यसो सर्च गर्दा हुन्छ, त्यो किताब चाहिँ बडा हुन्छ नि, बडा पपुलर बुक हो कि अटोबायोग्राफी अफ योगी।
अटोबायोग्राफी योगी।
उहाँ चाहिँ अब हुनुहुन्न होइन, त्यो बुक लेख्ने चाहिँ 1956मा उहाँ अमेरिकामै हुनुहुन्थ्यो, उहाँले शरीर त्याग गरिसक्नुभयो। तर पहिलो बुक नै अलिकति स्पिरिचुअल हिसाबकै पढियो। त्यसपछि चाहिँ अलिकति गीतामा पनि इन्ट्रेस्ट भयो कि एकनाथ ईश्वरनले एउटा लेख्नु भएको छ, त्यो गीताको फेरि डिफरेन्ट भर्जन, मतलब हरेक मान्छेको एक्सप्लानेसन जुन छ नि त्यो फरक फरक छ क्या।
फरक फरक हुँदो रहेछ।
त्यो पर्सेप्सन पनि फरक। त्यही भएर हरेक मान्छेले आफ्नै हिसाबले त पहिलोचोटि चाहिँ गीता पनि एकनाथ ईश्वरनले लेख्नुभएको सुने। अहिले चाहिँ त्यो प्रभुपाद भन्ने जुन छ नि, हो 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 उहाँ श्रीकृष्णको जुन अहिले ऊ छ, जस्तो यो हाम्रो गौर गोपाल दासहरू सबै उनकै स्कुलिङका छन्।
ए त्यो युएसएमा गएर पनि धेरै श्रीकृष्णको। हजुर सर।
त त्यो उहाँको चाहिँ गीता मैले त्यसपछि अलिकति गीता चाहिँ अडिबलमा मैले सुनेँ होइन धेरै। अनि त्यसपछि अब भनौँ न यही यो इकिगाई भयो, गौर गोपाल दासकै लाइफ अमेजिङ सेक्रेट भन्ने एउटा बुक छ होइन, एटोमिक हेबिट पनि पढिसकेँ होइन।
लाइफ एटोमिक ह्याबिट पनि पढ्नुभयो सायद।
त्यसपछि अहिले भर्खर चाहिँ 11 रुल्स अफ लाइफ भन्ने चाहिँ चेतन भगतको छ, त्यो चाहिँ अस्ति भर्खर सकेँ 5-7 दिन पहिले होइन।
ओके।
अनि त्यसपछि जस अब यस्तै एकदम बडा मिक्स टाइपको छ, लाइफस्टाइल स्पिरिचुअलिटी, यही दुइटा चाहिँ प्रेफरेन्स। त्यसपछि अटोबायोग्राफी अफ योगी जस्तै बेन्जामिन फ्रेङ्कलिनको चाहिँ छ, त्यो पनि एकदमै राम्रो छ। बिचमा चाहिँ जस पढ्दै गएपछि चाहिँ रमाइलो लाग्दै जाने हो होइन।
ओके।
अनि अलिकति पर्सपेक्ट चेन्ज हुन्छ लाइफको, अलिकति स्ट्रेस लायकका चिज संसारमा केही छैनन् भन्ने चाहिँ महसुस हुन थाल्छ। र सबभन्दा ठुलो कुरा हो यो फेरि छोडिदिएपछि फेरि छुट्छ कि,
ओके। न्यू जेनेरेसनलाई रिडिङको बारेमा के भन्न चाहनुहुन्छ?
जस्तो त्यो गरिराख्नुपर्छ कि आधी घन्टा टाइम चाहिँ जहिले पनि त्यो आफ्नो उसमा, किनभने त्यो मान्छेको इन्नेट क्यारेक्टर भनेको चाहिँ फेरि त्यही हो। इन्नेट क्यारेक्टर भनेको चाहिँ अलिकति एनिमलवाला हो, त्यो इन्स्टिङ्क्ट एङ्गर त्यही हो होइन, सबै चिज त्यही हो। तर
हामी फेरि सावानामा नै पुग्छौँ फेरि।
every day you have to make yourself realize कि जीवन किन हो, र त्यसको लागि चाहिँ अलिकति स्पिरिचुअल बुकको सङ्गत चाहिँ एकदम धेरै, 1-2 पेज 3 पेज 4 पेज पनि पढ्ने, आजकल त अडिबल छ, केही छैन भने सुन्ने होइन, युट्युबमा छ, युट्युबमा त दुनियाँभरको सबै चिज छ होइन। अनि डेल कार्नेगीको बुकहरू छ सबभन्दा अहिले चाहिँ मैले अलिकति बडा प्रासङ्गिक के स्टप के अरे
मलाई पनि त्यो एकदम how to influence and people and friends, अर्को the leader, the power of पब्लिक स्पिकिङवाला
how to influence people and win friends होइन, the leader त मैले पढाएको छैन। त्यसपछि के अरे stop worrying start living भन्ने एउटा छ होइन।
Stephen R Covey. Stop worrying.
अनि धेरै बुक छ कि लाइफस्टाइलको, ती बुकहरूले चाहिँ मलाई चाहिँ सबभन्दा धेरै हेल्प गरेको त्यो बुकहरूले जस्तो लाग्छ कि Cycling र बुकहरू।
Okay.
अहिले अब साइक्लिङ छोडे भनौँ न प्यारलेली, अब अलि रनिङ पनि सुरु गरेको छु मैले होइन।
Okay.
केही भएन भने पानी पऱ्यो भने अब म स्टेयरमै 1 घन्टा तलमाथि गर्छु जस। तर अहिले एटलिस्ट यस्तो भएको छ कि 1 घन्टा एक्सर्साइज नगरेको त्यो दिन छैन मेरो।
आफ्नो लागि।
1 घन्टा चाहिँ म एकदम गर्छु।
वा
त्यसले फाइदा के गराएछ भने त्यो जीवनको प्रतिको दृष्टिकोण चाहिँ फेरिन्छ कि, र त्यो अहिले एकदमै जरुरी छ। यो भाइ बहिनीहरूलाई म खास गरेर के भन्न चाहन्छु भने त्यो सेल्फ इम्पोर्टेन्स त्यति धेरै दिनु जरुरी छैन कि आफूलाई, किनभने हिजो पनि म नहुँदा पनि सबै चिज थियो नै, म गइसकेपछि पनि सबै चिज हुन्छ नै।
थियो रहिरहनेछ।
It applies to all. त्यही भएर आफूलाई धेरै महत्त्व दिएर त्यो महत्त्वसँग आफूलाई गाँसेर लु एउटा सानो टेन्सन भयो, बाप रे बाप कसरी मसँग यस्तो हुनसक्छ, कुरै होइन। भगवान्ले बनाइदिएको हो होइन, प्रकृतिले बनाइदिएको, जे मान्नुहोस् प्रकृतिले बनाएर हामी यहाँसम्म पुग्यौँ। अब त्यसले धेरै आफूलाई ठुलो ठुलो बनाएर अनि त्यो तनाव लिएको देखेर चाहिँ मलाई अलिकति साह्रै त्यो चाहिँ अलिक दुःख लाग्छ कि। अनि त्यति कमसेकम अलिकति विद्यार्थीहरूसँग ऊ अलिक इन्टरेक्ट गर्न पाऊँ, अलिक बुझाउन पाऊँ कि यो चिज, किनभने आइसकेपछि एउटा टेन्सन त छ नि, पढ्नु छ,
मेडिकल सेक्टरमा त झन् पढ्नु
पुरै पढ्न सकिएन,
it's okay,
it's okay, कुनै कारणले पढ्न सकिएन, अलिकति गाह्रो, तर यो एसोसिएटेड स्ट्रेस जुन हुन्छ नि, म हेर्छु प्रायः, मैले अघि पनि भने, there are very small group of students, we should take more care to them.
लाइफमा धेरै कुराहरू समस्याहरू होला।
त्यस्ता ग्रुप एकदम धेरै ठुलो छैन। समस्या के हुन्छ भने अलिकति ल्याक भयो कुनै कारणले, ल अटेन्डेन्स पुगेन, सप्ली एपियर हो, एकचोटिमा क्लियर गर्न सकेन, अब ऊ अझ धेरै आफूलाई अलुफ पार्दै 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 र त्यसपछि जुन टेन्सन जुन आउँछ नि, त्यो टेन्सनले वास्तवमा त्यो पर्फर्मेन्सलाई त्यसरी त्यसरी गर्दै जाने हो कि त टेन्सन।
त्यो ग्रुपसम्म पुग्न पनि सकिरहेको छैन जस्तो लागिरहेछ सर, किनकि त्यो ग्रुपले पनि एप्रोच गर्न सकिरहेको छैन मेबी, र त्यो ग्रुपलाई पनि त्यो जसरी सपोर्ट गर्न सकिन्थ्यो त्यसरी गर्न सकिरहेको छैन कि।
अब अहिले एउटा अलिकति त्यो खास सुरुमा त idea अलिकति गाह्रो टास्क हो, तर अब अहिले जस्तो भनौँ न अलि अटेन्डेन्स नपुगेको, अलिकति पुवर पर्फर्म भएको यिनीहरूसँग चाहिँ कम्युनिकेट गर्नुपर्छ।
It's very difficult task पनि हो फेरि।
अब रेक्टर सरले पनि इनिसिएटिभ लिनुभएको छ, आफै पनि अब हामी सबैजना हिजो पनि हामी बसेर एक्ज्याक्टली के कारण भयो भन्ने त्यो गरेपछि कहीँ न कहीँ अलिकति आइडेन्टिफाई भइरहेछन् होइन, आइडेन्टिफाई भइ पनि रहेछन्।
अलिकति त्यो मेडिकल सेक्टरमा आइसकेपछि सबै टपर टपर नै भएर आएको हुन्छ। कम्पिटेटिभनेस त्यो भावना पहिल्यैदेखि भएको हुनाले त्यो मार्क्सको कम्पिटिसन पनि हुँदो रहेछ। त्यो आफैले पनि फिल गरेको कुरा, रियलाइजेसन गरेको कुरा, किनकि त्यहाँ सबैजना कम्पिटिसनमा जाँदै गर्दाखेरि टपर निस्किने भने त एक दुईजना थोरै थोरै मात्र हो। कतै न कतै आफूले त्यो जति पर्फर्म गर्नुपर्ने हो त्यो ओभर पर्फर्म गर्न नसकेकोमा एउटा डिससेटिस्फ्याक्सन चाहिँ कता कता यो मेडिकल सेक्टरमा आएको सबैमाथि छ नै जस्तो लाग्छ मलाई, किनकि म माथि पनि थियो, म पनि त्यही भोगेर आएको हो नि त। त्यो किसिमले एक किसिमले त्यो भित्रको कुराहरू चाहिँ, किनकि हामीले यहाँ सबैलाई जज कसरी गरेर हुन्छ भने एज अ कसैले इक्जाममा कसरी राम्रो गर्यो, भाइभामा कसरी राम्रो गर्यो, अल्टिमेटली त त्यसरी नै जज हुन्छ नि त एकाडेमिक कुराबाट हेर्दाखेरि।
होइन होइन होइन, म मेरो अलिकति फरक धारणा छ कि कसैले जज गर्ने भन्दा पनि हाम्रो पर्सेप्सन चेन्ज हुन्छ कि। एउटा कुरा के हुन्छ भने नि, मान्छेले जज गर्दैन कि, मान्छेसँग जज गर्ने टाइमै छैन कि।
मतलब
त्यही डेल कार्नेगीको कुन चाहिँ बुकमा छ एउटा, बडा राम्रो लाग्छ मलाई, people are more bothered about their next breakfast than death of their neighbour, होइन होइन।
त्यहाँदेखि okay.
त यो that applies everywhere. तर कुरा के हुन्छ भने नि, एज ए स्टुडेन्ट उसले सोच्न थाल्छ क्या त्यो। जस्तो कुनै विद्यार्थीको बारेमा हिजो एउटा विभागीय प्रमुखले मलाई फोन गर्नुभयो, इक्जाममा अलिकति हेर्दाखेरि अलिक ठिक लागेन चिजहरू होइन, अनि अलिकति टेक केयर गर्नुपर्छ भनेर भन्नुभयो। तर उसले के सोच्यो होला कि मेरो बारेमा अलिकति जज भयो भने होइन, जसले भन्नुभयो उहाँले त अब चिन्ताले नै हो, उसलाई केही नहोस् भनेर अलिकति गर्नुपर्छ भनेर। त के हुन्छ भने त्यो जज गर्ने वास्तवमा गरिरहेको हुँदैन, त्यो आफै जुन यो कम्पिटेटिभ उसमा छ नि, आफै जुन अलिकति जुन उसले भनौँ न त्यो पेसमा अलिकति कुद्न सकिरहेको छैन भनेपछि उसले धेरै सोच्न थाल्छ कि।
त्यो इन्भाइरोमेन्ट, त्यो सिनेरियो माइन्डमा क्रिएट भयो।
किनभने मान्छेले केही सोच्दैन कि त्यो अरूको बारेमा, वास्तवमा त्यो डिग्रीको त सोच्ने ऊ नै हुँदैन कि, त्यो अरूले सोचिरहेको हुँदैन केही पनि।
ओके।
विद्यार्थीले अथवा सो सम्बन्धित मान्छेले मात्रै आफै नै त्यस्तो त्यस्तो भइरहेछ भन्ने सोच्छ कि।
ओके।
त्यो एउटा त्यो भयो। अर्को कुरा चाहिँ मेरो अनुभव के छ भने, एउटा विद्यार्थी यहाँ धेरै समय भनौँ न लगभग लगभग लास्टमा 10 वर्ष बोर्डर बेलामा पास भरेर गयो होइन, यहाँबाट। यहाँ नहुँदासम्म त बिचरा त्यो जतिको कमजोरको पनि थिएन नि, ठेलेरै लगभग होइन, सबैजनाको सहयोगले आदि इत्यादि, अब सबजनाले पढाएर इम्पोर्टेन्ट यता मतलब बचाएर सबै सिकाएर जेन तेन भयो। अब अहिले डर्मेटोलोजीको प्र्याक्टिस उसको जतिको सायद उसको ब्याचमा सबभन्दा धेरै उसकै खतरा छ। ऊ त 3 वर्ष ढिलो गयो अरूभन्दा, 4 वर्ष ढिलो गयो। तर अहिले एज ए क्लिनिसियन पनि उसको बोलीचालीदेखि लिएर र अहिले उसको फाइनेन्सियल स्थिति, यो दुइटै हेर्दाखेरि उसको बाँकी ब्याचको सायद टपरहरूलाई उसँग चाहिँ इन्भाइट हुने वातावरण हुनसक्छ कि।
It's a long journey.
भनेपछि त्यो यो जुन यति लामो उसले जुन जीवनमा त्यही भएर के हुन्छ भने अलिकति डाउन्स पनि जरुरी हुन्छ कि मान्छेले, किन सधैँ राम्रै राम्रो राम्रै भइसकेपछि मान्छेले सबै कुरा सिक्दा नि सिक्दैन कि। ती डाउनमा परेका मान्छेले फेरि कुन हिसाबले आफूलाई उठाउने हो त्यो इम्पोर्टेन्ट हो कि।
How they react on their failures.
किनभने यहाँबाट 10 वर्षमा जाने मान्छे तुरुन्तै इन्डियाको त्यो निटवाला एक्जाममा चाहिँ नाम निकालेर तुरुन्तै पिजी पढ्न चाहनु भनेपछि त उसले आफूलाई परिमार्जन गर्यो नि त एउटा पोइन्टमा आफूलाई त्यो डिग्रेड। अब यहाँ हुन्जेल तर अलि डिग्रेडै थियो, किनभने अलि ब्याचमेटहरू अरू सबै माथि जाँदै गए, अब ऊ चाहिँ पछाडि पर्दै गयो। भनेपछि कुन बेला उसलाई त्यो रियलाइजेसन हुन्छ, त्यो रियलाइजेसन हुनलाई पनि स्ट्रेस छोड्नु पऱ्यो कि, किनभने त्यो स्ट्रेसले फेरि अलिकति जाग्दै जान्छ जाग्दै जान्छ।
हजुर।
त त्यस्तोमा एज ए जो राम्रो छ, म चाहिँ के भन्न चाहन्छु भने अब त्यहाँ यहाँ पनि अब साथीहरूलाई अरू विद्यार्थीहरूलाई जसले अलिकति गर्न सक्छन् कि हामीले हामीप्रतिको ड्युटी त गरि नै रहेछौँ, अनि नै राम्रो गरिरहेछौँ होइन, अलिकति कलिगको प्रति पनि हाम्रो त्यही किसिमले अलिकति जस साथीहरूलाई पनि, किनभने हाम्रो त्यो पनि हाम्रो दायित्वमै हो भन्ने राख्नुपर्छ।
हजुर सर।
किनभने कलिगले जति सहयोग गर्न सक्छ म्यानेजमेन्टले या डिन अफिसले त्यो डिग्रीको त गर्न सक्दैन कि।
सक् सक्
त्यही भएर अलिकति आफ्नो पनि हेर्नु पऱ्यो। र यस्तो अलि डिजिटल समयमा किनभने मोबाइल ठुलो फ्याक्टर हो कि अहिले मैले भने नि यो हाम्रो लागि त्यो केही नहुने चिज अहिले चाहिँ एकदम सबभन्दा ठुलो हुन्छ कि। भनेपछि त्यो माइन्डसेटमा जब बाँचिरहेछौँ भने साथीभाइहरूले चाहिँ आफ्नो वरिपरि पनि त्यति नै हेर्नुपर्छ कि, आफ्नो साथीलाई पनि हेर्नु पऱ्यो, आफ्नो कलिगलाई पनि हेर्नु पऱ्यो, कसरी उनीहरूको लागि भन्नुपर्छ, यता भन्नुपर्छ, उता भन्नुपर्छ, उनीहरूको लागि केही गर्नुपर्छ भने अलिकति आफ्नो त्यसलाई पनि आफ्नो एक्सटेन्डेड जिम्मेवारीको रूपमा लिउँ।
हुन्छ। र त्यो धेरै कुरा लम्ब्यो र रियलाइजेसनको कुरा पनि हजुरले धेरै गर्नुभयो, जस्तो साइक्लिङको कुरा, बुकको कुराहरू पनि गर्नुभयो र युथ एजबाट रेस्पोन्सिबल एडल्टको रूपमा हजुरले 4 दशकको हाराहारी त बिताइ नै सक्नुभयो। अरू हजुरले अगाडि व्यक्त गरेको कुराहरू बाहेक नयाँ रियलाइजेसनहरू केही भएको छ जुन चाहिँ मैले तपाईँले छुटाउनु भयो अथवा मैले सोध्न चाहिँ छुटाएँ लाइफप्रति अथवा कुनै प्रोफेसनलिजमप्रति अथवा यो न्यू जेनेरेसनप्रति अथवा एआई टेक्नोलोजी पनि आइरहेको छ अहिले त्यो प्रति अथवा जुन नजरिया?
होइन, यो अब अहिले रेक्टर सरले अब दुईवटा कमिटी बनाउनु भएको छ होइन, अब करिकुलमको पनि रिभिजनको लागि अब दुईवटा कमिटीले काम गरिरहेछ होइन।
हजुर सर।
अब एआईहरू इन्कर्पोरेसन आदि इत्यादि हामीले गर्दै पनि छौँ त्यसमा।
Wow, that's great.
त आफूलाई आफूलाई अपडेट गर्ने काम पनि गरिराख्नुपर्छ होइन, समय सापेक्ष। ठुलो समस्या चाहिँ अहिले के छ भने त्यो आफैले डायग्नोज गर्ने हो कि मोबाइल नदिने, इन्टरनेट ब्लक गरिदिने भन्ने हुँदैन होइन।
Exactly.
तर हाम्रो प्रायोरिटी के हो र हामीले अब भनौँ न अहिले जब इन्फर्मेसन हामीसँग छ भने, अहिले इन्टरनेटले यति इन्फर्मेसन दिएको छ भने यो रिल्सले अघि जुन कुरा आयो, यो 30 सेकेन्डको रिलले हाम्रो कन्सन्ट्रेसन स्प्यानलाई चाहिँ छोटो पारिरहेछ भन्ने एज ए स्टुडेन्ट बुझ्नु पऱ्यो कि हामीले होइन।
एक्ज्याक्टली.
किनभने त्यो चाहिँ त अरू कसैले गरिदिँदैन नि। एउटा इन्फर्मेसन छ, राम्रो राम्रो किताबहरू छ त्यहाँ, यो छ त्यो छ सबै। अर्को इन्फर्मेसन यो पनि छ कि यो रिल्सले चाहिँ कुन हिसाबले स्टडीमा कसरी कम्प्रोमाइज गराइरहेछ भन्ने छ नि त। त्यो पनि त त्यो पनि अहिलेको युथले चाहिँ त्यो पनि अहिले पढ्ने बच्चाहरूले चाहिँ एकदम धेरै त्यहाँ चाहिँ आफूलाई जोगाएर लानुपर्ने भयो।
त्यसको अल्गोरिदमै त्यसरी डिजाइन गरेको छ, त्यसैको लागि त्यही बनाउने प्रोटोकल बनाउने अथवा इन्जिनियरहरू त्यसरी नै बसेका छन्,
त्यही त उनीहरू त्यही गर्न ट्र्यापै गर्न बसेका छन्।
बसिरहेको छ, हामी ट्र्याप भइरहेको छ।
हामी कमसेकम ट्र्यापमा नपर्ने कसरी भन्नेमा चाहिँ हामी एकदम उ गर्नु पर्यो। र तिन चारवटा चिज हो खानपिनमा पनि घुमिफिरी अहिले जब हामीलाई बेटर गर्नु छ भने त्यो मल्टिफ्याक्टोरियल चिज हो कि त्यो खालि एकदम राम्रो पढ्छु भन्नलाई पनि कमसेकम शरीर हेल्दी हुनु पर्यो होइन।
हजुर सर।
अब शरीर हेल्दी पार्नलाई फेरि पनि घुमिफिरी
त्यही कुरा एक्सर्साइजमा आउँछ।
एक्सर्साइज आउनु पर्यो, खाना खानु पर्यो।
What we are missing out
एक्सर्साइजको लागि जतिसुकै एक्जाममा पनि, फाइनल इयरको एक्जाममा पनि आधी घन्टा कुदेर केही फरक पर्दैन कि। हाम्रो यति राम्रो छ होइन, सबैतिर ग्राउन्ड छ, कुदिहाल्ने हो, दौडिहाल्ने हो, यति
हाम्रो अहिले त्यही त म्याक्सिमम् ब्याचलर लाइफमा त्यही देख्छु कि सर, यहाँ त्यो कुराहरूमा चाहिँ इन्भल्भ मान्छेहरू 20% जति मात्रै छन् जस्तो लाग्छ मलाई चाहिँ, जुन एक्सर्साइजको कुरा अथवा फुटबल खेल्ने कुरा होस्, क्रिकेट खेल्ने कुरा होस्।
होइन। मैले त्यही एउटा मैले के भन्न खोजेँ भने मैले अघिदेखि म एउटा क्वेसन के अभोइड गरिरहेको छु भने व्यस्ततावाला कुरा म कुनै पनि बेला मैले एकदम व्यस्त भन्ने मलाई साँच्चीकै फिल हुँदैन कि।
बाँकी हो सर,
किनभने जब निकाल्न थालिसकेपछि त्यो इनर्जीले, जस्तो अहिले हामी अब भयो नि 1-1.5 घन्टादेखि बसिरहेछौँ नि त होइन, गफ गरिरहेछौँ, त्यो गफ गर्न पनि त टाइम निकाल्न सकिएको छ नि त होइन।
बसी गफ गरिरहेको छ। हो।
टाइम निकाल्न नसकिने भन्ने चाहिँ हुँदैन कि। टाइम र आफ्नो लागि पर्फर्मेन्स इन्हान्स गर्नु छ भने जबसम्म हामी आफ्नो शरीरलाई अल्टिमेटली के हो भने सबै हामी भगवान् छौँ कि, गीताले त्यही भन्छ नि त, हामी सबै भगवान्, आत्मा भनेको त हो नि त होइन।
हजुर सर।
यो चाहिँ मन्दिर हो कि।
हजुर सर।
राम्रो पढ्नु छ, 2 दिन रोगी भइयो भने त त्यो 2 दिन बिरामी भइयो र पढिएन भने त्यो 18 दुना 36 या 12 दुना 24 या 10 दुना 20 घन्टाको पढाइ त गयो नि।
गयो।
त्यो 20 घन्टा पढाइमा त 40 घन्टा, 40चोटि त आधी घन्टा कुद्न पाइयो नि त होइन र।
हो हो हो
त्यो कुद्ने मान्छे फेरि त्यो 2 दिन बिरामी पर्दैन, त्यो ग्यारेन्टी हो। किनभने मैले ठुलो कुरा गर्नु हुँदैन, तर मलाई याद छैन कि रिसेन्टली म बिरामी भएको।
हो सर। हो।
एक्सर्साइज गर्न थालेदेखि जुन एउटा चेन्ज महसुस भएको छ त्यो एक्सर्साइज गर्ने। खाँदाखेरिको प्रेफरेन्स पनि म भनिदिन्छु अहिले। खाँदाखेरिको जहिले पनि यो हाम्रो जुन यो जङ्कवाला प्रेफरेन्स हो होइन, त्यो लगभग यो सेतो सेतो चिजहरूको चाहिँ यो मैदा अभोइड गर्ने हो, चिनी अभोइड गर्ने हो, नुन अभोइड गर्ने हो सकभर।
हो।
किनभने यही चिजहरूले फेरि हामीले यति बलियो बनाउँछ कि हाम्रो पर्फर्मेन्स अटोमेटिकली इन्हान्स हुन्छ कि। र यो एक्जाम हो त्यही भएर कुद्न सकिएन होइन, यो क्लास छ, अरे क्लास छ भने ठिकै छ नि त, क्लास गरेर त्यहीँबाट कुद्दै कुद्दै आउँदा पनि भइहाल्छ नि होइन र।
तर यो त बाइकको कल्चर छ।
होइन, एउटा साइकल लिएर त्यहाँ गयो आयो भने पनि त्यसले भइहाल्छ। त अलिकति एक्सर्साइज र खाना चाहिँ एकदम विचार गर्नु पर्यो। र यो दुइटैभन्दा धेरै यो जुन यो रिल होइन, यो रिल आदि इत्यादिले जुन छोटो स्प्यान दिइरहेछ नि, त्यसको काउन्टरमा चाहिँ अलिकति माइन्डफुल हुन त्यो बडा सिम्पल छ।
माइन्डफुलनेस।
माइन्डफुल हुन पनि या त मन्त्रले गर्नु पर्यो, मन्त्र मेडिटेसन भन्छ, त्यो मन्त्र रिलिजियस इन्क्लिनेसन अनुसार गर्दा भइहाल्यो होइन।
हजुर सर।
अर्को माइन्डफुलनेसमा मन्त्र गर्नु छैन भने आँखा बन्द गरेर सासै
अब्जर्भ गर्दा पनि भयो।
हुन्छ कि त्यो एलिभेसन महसुस हुन्छ, भित्र बाहिर भित्र बाहिर काउन्ट गर्ने होइन, सासमा यसो एयर गएको बाहिर आएको होइन, अथवा कहीँ कतिले फेरि यहाँ फोकस गर्न भन्छ, अब यहाँ कति कति गर्न सकियो होइन, त्यो धेरै चिज छ।
हजुर सर।
अरू केही भएन भने सेन्सेसन फिल गर्ने के, त्यो टोदेखि लिएर तलको पाँचवटै औँलाको सेन्सेसन हुँदै यसो माथि आएको महसुस, मतलब there are many many methods होइन।
हजुर सर।
त्यसमा सबभन्दा मलाई चाहिँ अहिलेसम्म इफेक्टिभ लागेको चाहिँ मन्त्र हो होइन। कुनै मन्त्र काउन्ट गर्ने 108 टाइम्स काउन्ट गर्ने, हनुमान चालिसै पढ्दा पनि हुन्छ होइन, अरू रिलिजियस इन्क्लिनेसन भएकाले आफ्नैमा भएका चिजहरू पनि गर्दा हुन्छ, तर त्यसले चाहिँ दिमागलाई हेल्दी बनाउने भयो, मेन्टल हेल्थ त्यसले इन्हान्स गर्ने भयो, खाना ठिक गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, यो तिनवटा गरिसकेपछि त्यो एकाडेमिक्सको धेरै टेन्सन लिनुपर्छ जस्तो लाग्दैन कि त्यो इन पर्फर्मेन्स यति धेरै बढ्छ कि त्यो अरू बेला 4 घन्टा पढेको त्यो 2 घन्टाले काम गर्न थाल्छ।
ओके सर।
किनभने अहिले समस्या भनेकै वास्तवमा कन्सन्ट्रेसनको भयो कि यो रिलहरू कल्चरबाट त एकदम राम्रो कुरा किरण भाइले उठाउनु भयो, त्यो रिल कल्चरबाट त आफूलाई सबभन्दा धेरै ड्यामेज गरिराखेको त्यो हो कि।
हजुर सर।
अब अलिअलि म पनि हेर्छु, अब समस्या छ, तर कमसेकम अहिले रिसर्च भएको छ, एकचोटि मोबाइल समातेपछि 27 मिनट गएको थाहा हुँदैन रे कि।
हजुर सर। सर त्यो फिल गराएको
27 मिनटको, त्यो 27 मिनटको त्यतिमै सकिँदैन नि, सुत्ने बेलामा त्यो 27 मिनट हेरेर सुतेपछि एउटा अर्को म आफ्नो अनुभव एउटा सेयर गर्न चाहन्छु। जस्तो आजकल म सुत्दाखेरि चाहिँ म कुनै न कुनै फर्मको मेडिटेसन गर्दै सुत्छु। जस्तो power of subconscious mind भन्ने एउटा बुक छ कि, त्यो बुकमा अब त्यो मैले भोगेको चिज हो कि त्यो बुकमा एउटा के छ भने जे सम्झिँदै सुत्यो र जे सम्झिँदै उठ्यो त्यो चाहिँ प्राप्ति हुन्छ कि।
सबकन्सियस माइन्ड भन्ने त्यो प्राप्ति हुन्छ।
अनि मेरो निमा पेन थियो कि, मेरो निमा ऊ मेनिसेक्टोमी गरेको छ कि, अनि निमा क्रोनिकै पेन थियो, जस अपरेट गरिसकेपछि पनि फेरि त्यो अलि नाच्ने रहर एउटा बिहेमा गएर नाच्दाखेरि फेरि प्रेसिपिटेट भयो, अलमोस्ट 6 मन्थ्स भयो।
हजुर सर।
अनि त्यो बुक पढिसकेपछि मैले ल ठिक छ, दुई तिनवटा दुईवटा अरू चिज पनि सोचेँ, एउटा यो सोचेँ, जहिले सुत्दाखेरि चाहिँ मेरो नि अब ठिक हुँदैछ, अब ठिक भइहाल्छ भनेर उठ्दाखेरि पनि निको पनि तिनवटा चिज थियो जम्मा, त्यो तिनटै चिज लगभग मेरो अब अहिले नि एकदम क्लियर छ क्या मेरो, त्यो तिनटै चिज पुरा हो।
वाह।
अनि मलाई त्यसपछि त्यो मान्छे जसले लेख्या छ कि जेम्स मर्फी कि के के हो त्यो पावर अफ जेम्स मर्फी होला कि एक्ज्याक्टली जो
जोसेफ होइन, पावर अफ सबकन्सियस माइन्ड लेख्ने चाहिँ मैले पनि पढाएको त्यो त्यही बुकले गर्दाखेरि मेरो नाम निस्केको हो मलाई।
त्यो ए भनेपछि त्यो के के हुन्छ भने नि त्यो फुलफिल भएरै छोड्छ कि, किनभने योभन्दा माइन्डभन्दा बलियो केही पनि हुँदैन।
हजुर सर।
त अब रिल हेर्दै सुत्ने हो भने त्यो माइन्ड सबकन्सियसली पनि त्यही गरेर हुन्छ कि, त्यो त्यति बेला पनि थकाइ त्यही हिसाबको भयो।
रिल नै।
सोचेर यसरी पोजिटिभ चिज सोचेर ल यो हुँदैछ भनेर सुत्यो, अथवा कुनै मेडिटेसन फर्म अफ कुनै मेडिटेसन सासै काउन्ट, मलाई 100 चोटि सास इन्सपिरेसन एक्सपिरेसन 100 मैले आजसम्म काउन्ट गर्न सकेको छैन। सुत्दाखेरि चाहिँ 1 काउन्ट गरेँ, 2 काउन्ट गरेँ, 10 11 9 सुतिहाल्यो। त्यो सुतेपछि मेरो ओभरअल स्लिप ड्युरेसन घटेको छ क्या अहिले, तर त्यो फ्रेसनेस त्यही लेभलको हो।
वाह।
10 बजे सुत्छु म, 4:30 बजे 5 बजे उठ्छु।
त्यो तपाईँको प्र्याक्टिकल रियलाइजेसन।
त्यो प्र्याक्टिकली रियलाइज, नभए पहिला 8 घन्टा सुत्दा पनि त्यो डिग्रीको त्यो फ्रेसनेस हुँदैन थियो।
ओके।
यो पनि मैले अलिकति पढ्ने भाइ बहिनीहरूलाई अलिकति सेयर गर्न चाहेँ। मेरो निको पेन ठिक भयो, त्यही भएर एकदम खालि पोजिटिभिटी राख्ने हो, यहाँ खालि सकारात्मक चिज सोच्ने हो, मेरो रिजल्ट राम्रै हुन्छ, सेकेन्ड थटको कुरै छैन, मेरो जीवनमा राम्रै हुन्छ। र सानातिना समस्या भनेको यो चाहिँ बडा part and parcel of life हो, यो जीवनमा आउँछ आउँछ, यसलाई त पार गर्नेलाई जन्म्या हो म, होइन?
ओके।
जुनसुकै समस्या छ त्यसलाई चाहिँ फेस गर्नेलाई जन्म्या हो, त्यो समस्याप्रतिको दृष्टिकोण त्यो राख्नु पऱ्यो। बाँकी जे राम्रो चिज सोचेर सुत्यो, जे राम्रो सोचेर उठ्यो, सुत्दाखेरि चाहिँ यो बिचको यो डिस्टर्बेन्सेस, यो कचराहरू नलिएर सुत्ने हो।
साइड लगाउनु।
स्लिप थोरै भए पनि क्वालिटी स्लिप हुन्छ। यो मोबाइलसहित पछिको स्लिप चाहिँ क्वालिटी स्लिप हुँदैन। यो मेरो फेरि वास्तवमा यो मेरो जीवन हो, यो मैले अहिले भनेको यो पछिल्लो 2-3 वर्षको then हो, होइन, रियलाइजेसन हो, यो मैले सेयर गर्न चाहेँ।
रियलाइजेसन।
र एक दुईजनाले पनि अलिकति यसलाई व्यवहारमा उतारेर अलिकति राम्रो गर्न सक्नुभयो भने अब आजको हाम्रो यो कुराकानीको चाहिँ कमसेकम एउटा केही सान्दर्भिकता, सार्थकता रह्यो भन्ने चाहिँ महसुस हुनेछ।
It will be सार्थकता।
र एउटा फेरि पनि जाँदा जाँदै एउटा के भन्न चाहन्छु भने जुनसुकै रूपमा होइन, अब यो म विभागीय प्रमुख छु, डिन छु, अब
लास्टमा मैले हजुरलाई एड पनि गरिसकेको छु यहाँ, एज अ तपाईँको तर्फबाट स्टेक होल्डरहरूलाई अथवा इम्प्लोइलाई, स्टुडेन्टलाई, एज अ बिपिकेएचएसको समग्रलाई What message do you want to leave here?
होइन, त्यो एउटा मेसेज त मैले अब भनौँ न, यो समरी नै हो, सबै कुरा भइ नै सकेको छ। BPKHS possess everything for which we all can be proud of, and we should be actually proud of BPKHS. You will understand what BPKHS is once you leave this place.
Yeah,
That is what all our friends share, होइन? त्यही भएर
त्यो पेरिफेरीमा जाँदाखेरि हामीलाई पनि रियलाइजेसन हुन्छ।
हो, त्यही भएर यो एकदमै एकदमै अर्कै खालको वातावरण हो। यो वातावरण वास्तवमा अरू कुनै ठाउँमा, कुनै पनि मेडिकल कलेजमा कहीँ पनि पाइँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ मैले अब यसमा के थप्न चाहेँ भने, जेसुकै समस्या होस्, जति बेला पनि होस्, यहाँ चाहिँ सबैजना हामी एक्सेसमा छौँ। मैले अघि नै भनिसकेँ, यो इरिस्पेक्टिभ अफ नम्बर हामीले त्यही कारणले नम्बर मतलब धेरै सेभ पनि गरिँदैन, जुनसुकै भयो नि उठाउने ऊ छ।
हजुर सर,
किनभने यो एउटा अर्को पनि म भन्छु, 2019मा चाहिँ मलाई कुनै पनि फोन आउँदाखेरि मलाई डर लाग्थ्यो कि एउटा केही एक हुन्छ नि, केही न केही काम भन्ला भन्ने एउटा 17-18तिर मलाई हो कसले यसले केही काम भन्छ जस्तो लाग्थ्यो कि।
हजुर सर,
अहिले यो एप्रोच पनि चेन्ज भएको छ। अहिले चाहिँ हरेक फोन म रिसिभ गर्छु, किनभने मलाई थाहा छ या त म समाधान गर्न सक्छु, या त म चाहिँ गर्न सक्दिनँ, तपाईँ यसो यसो गर्नुहोस् भन्न सक्छु, या त मसँग केही समाधान छैन भनेर भन्छु। तर त्यहाँ कमसेकम उसको क्वेरीलाई एड्रेस त गर्न पाइयो नि, होइन?
या
त त्यही भएर फोन नउठ्ने भन्ने हुँदैन। आजकल जसको पनि फोन उठ्छ। अब राति नै 12-1-2 बजेतिर त नगरौँ होला त्यसको लागि, तर मोटामोटी throughout office time, even after office time, even before office time केही समस्या छ भने हामी सबै कम्युनिकेसनमा बसौँ र यो व्यवहारिक रूपमा हामी चाहिँ एउटा परिवारको हिस्सा छौँ भन्ने मेसेज म यहाँबाट दिन चाहन्छु। व्यवहारिक रूपमै मलाई आफै काहीँ न काहीँ म चाहिँ एकदम अभिभावक हो हामी सबैको, यही फिलिङ हाम्रो टिमकै छ, रेक्टर सरको पनि त्यही फिलिङ छ, बाँकी कोअर्डिनेटर साथीहरूको पनि त्यही फिलिङ छ। र यो बिपिकेएचएसमा भयङ्कर पोजिटिभिटीका साथ एकदम मेमोरेबल समय मनाएर आफ्नो एकाडेमिक्सलाई एकदम प्रायोरिटीमा राख्दै अरू सबै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि त्यही हिसाबले चाहिँ एकदम इन्भल्भ हुँदै र बिपिकेएचएसलाई चाहिँ त्यही हो, हाम्रो भोलिको रिजल्टले, हाम्रो भोलिको कामले चाहिँ बिपिकेएचएसको इज्जत बढाउने र इज्जत घटाउने हो। त्यही भएर आफ्नो व्यवहार यस्तो राखौँ कि हामी सबै चाहिँ बिपिकेएचएस तपाईँको परिवार, तपाईँको बिपिकेएचएस परिवार होइन, जीवनभर चाहिँ तपाईँले लिएर चाहिँ प्राउड हुन सकोस्, बिपिकेएचएसको पनि त्यही हिसाबले नाम जाओस्।
खुसी रहनु,
बाँकी जेसुकै समस्या मैले भनिसकेँ, सबै समस्या समाधान गर्न सकिने वातावरण नभए पनि कमसेकम यो समस्यामा यतिसम्म गर्न सक्छौँ, यतिसम्म अहिले सकिँदैन भन्ने कुरा सेयरिङ र हामी जुनसुकै समस्या पनि सँगै ट्याकल गर्छौँ भन्ने चाहिँ एउटा मेन मेरो Stake holder चाहिँ मेन विद्यार्थीहरूलाई मैले भन्न चाहेँ, किनभने हामी विद्यार्थी छौँ, त्यही भएर हामी छौँ होइन।
we stand here, सबैलाई message. या
यति आज वास्तवमा यो कुराकानी गर्न खोजेको कारण पनि त्यही हो, किनभने स्ट्रेस चाहिँ बिल्कुलै लिनु हुँदैन। जीवन जबसम्म छ स्ट्रेस किन लिने, त्यो उसको छ लाइफ अमेजिङ सिक्रेटमा छ सायद उसको त्यो होइन। जीवन जबसम्म छ स्ट्रेस किन लिने, जीवन छैन भने त स्ट्रेस थाहै हुँदैन।
जीवन
त्यही भएर कुनै पनि स्थितिमा स्ट्रेसको चाहिँ कुनै ठाउँ छैन, किनभने स्ट्रेसले नै अल्टिमेटली तपाईँहरूको पर्फर्मेन्स उ गरिरहेको छ कि होइन। त्यही भएर यो अघिदेखि नै मैले त्यसै सेरोफेरोमा जोड्न खोजिरहेको छु।
हजुरको रियलाइजेसन कतै न कतै न त्यो ह्याप्पिनेस अनि त्यसपछि कसरी खुसी रहने, कसरी पोजिटिभ रहने भन्ने कुरामा नै अन्त्यमा गएर हामीहरूको कुराहरू इन्क्लाइन भइरहेछ। त्यो म्यासेज चाहिँ स्टुडेन्टसम्म पुगोस् भन्ने हजुरको त्यो सोच चाहिँ पुग्नेछ जस्तो मलाई लाग्छ, जहाँसम्म चाहिँ उहाँहरूले त्यो हेर्नुहुन्छ होला म्याक्सिमले जहाँसम्म। र त्यो त अरूको लागि म्यासेज हो। अबको 10 वर्षमा where do want to see yourself? हजुरको अब त्यो मेटामर्फोसिस भएर धेरै ठुल्ठुलो जिम्मेवारी पनि लिइसक्नु भएको छ। अनि where do want to see BPKHS अनि नेपालको लागि चाहिँ अबको 10 वर्षमा मेबी नियरली 2000 हामी 81मा छौँ, 2100सम्म पुग्दै गर्दा कस्तो देख्न चाहनुहुन्छ
होइन। यस्तो
र बिपिकेएचएस तपाईँको र देशको?
यो त यो त यो त त्यही त विथ टाइम कस्तो भएको छ भने अहिले चाहिँ के भन्छ यो बडा एभ्रिडे बाँच्ने खालको वातावरणमा गएको छु म होइन, हरेक मोमेन्ट बाँच्नुपर्छ भन्ने टाइपको।
We can't predict but
तर जस 10 वर्षपछि जहाँ भए पनि यो मोटामोटी यो आफ्नो मोटोलाई यसरी नै जीवन्त राख्छु।
भन्ने लाग्छ होइन।
बिपिकेएचएसमै हुनुहुन्छ।
बिपिक्याचस चाहिँ बिपिक्याचसमै हुन्छु सायद। बिपिक्याचस अब यतिका वर्ष छोडेर गइएन, अब फेरि जाने कुरा हुँदैन।
मेबी योभन्दा अझै ठुलो जिम्मेवारीमा।
अब जिम्मेवारीमा त अलिकति अब समयले दियो भने, किनभने पावर अफ सबकन्सियस माइन्ड, जस्तै म बिहान बेलुका त्यो सोचेर सुत्न त सक्छु, तर कमसेकम त्यो चाहिँ रिजल्ट चाहिँ ठ्याक्कै मेरो हातमा हुन्छ। त्यही भएर फेरि त्यो कुनै चिजलाई एकदम इन्टेन्सली चाहने पनि हुन चाहिँ हुँदो रहेछ होइन, त्यो पुर्याउँदो रहेछ भगवान्ले। तर के भने त्यो डिग्रीको चाहना चाहिँ वास्तवमा भन्ने हो भने कुनै पोजिसनको छैन। म एउटा अर्को मैले सेयर गरेँ, जस्तो म जतिखेर असिस्टेन्ट डिन भएँ 2013मा हो होइन, 6 मार्च 2013मा म असिस्टेन्ट डिन भएँ र 2 सेप्टेम्बर 2020मा म डिन भएँ।
हजुर सर।
असिस्टेन्ट डिन हुँदाखेरि म जति खुसी भएको थिएँ नि, मेटेरियलिस्टिकवाला खुसी, त्यो म डिन हुँदाखेरि चाहिँ म भएको थिइनँ त्यसरी।
ओके।
किनभने जिम्मेवारी जे आउँछ इमान्दारीपूर्वक गर्ने हो, स्ट्रेस नलिएर गर्ने हो होइन।
हजुर।
माया चाहिँ एकदम धेरै माया छ। माया कस्तो माया छ भने अब बिपिक्याचस भनेपछि मैले सुरुमै भनिसकेँ, एकदम बिपिक्याचस चाहिँ छोड्ने वातावरण हुँदैन, किनभने म पनि त्यही ग्रुपको हिस्सा हो।
मद्दत।
एउटा ठुलो ग्रुप छ यहाँ जसले बिपिक्याचस छोड्दै छोडेन, इनफ्याक्ट तिनीहरू मात्रै छन् क्या यहाँ मेजोरिटी, चाहेर पनि छोड्न सकेनन्।
चाहेर पनि छोड्न सकियो त्यो एट्याचमेन्ट।
त त्यही हिसाब, त्यही भएर यसको अपब्रिङ्गिङको लागि जे गर्नुपर्छ गर्ने हो। अब एकदम केही न केही पोजिसन पाउनै पर्छ भन्ने टाइपको सोच पनि त्यस्तो छैन।
ओके।
जे पोजिसन पाए त्यहाँ चाहिँ अब त्यसलाई जस्टिफाई गर्ने गरी चाहिँ इमान्दारीपूर्वक अलिकति इफोर्ट गर्ने हो। मैले अलिकति एउटा क्वेसन नआए पनि मलाई याद आयो, अलिकति जस्तो मेटेरियल हुन्छ नि त्यो कुनै चिज, मेरो श्रीमती अलिक मेरो अघि मैले भन्नै बिर्सेछु अलिकति मेरो फ्यामिलीको बारेमा, त्यही अपब्रिङिङमा पढाइको बारेमा भयो, त्यसपछि यतातिर भयो। मेरो वाइफ र म चाहिँ हामी क्लासमेट हो,
ए क्लासमेट नै हुनुहुन्छ।
स्कुलको साथी हो कि।
वाउ,
अनि मेरो जीवनमा मैले यसो विचार गर्दाखेरि मैले एकदम इन्टेन्सली चाहेको चाहिँ मेरो बिहे नै हो कि फेरि
सबसे ठुलो।
सबसे ठुलो, किनभने त्यो अब एउटै ब्याचमेट थियो अलिकति त्यो भनौँ न, आज बिहे गरेको मेरो बिहे 2062मा भयो, आज 19 वर्ष भइसक्यो होइन।
हजुर।
त 19 वर्षको त्यो परिवेशमा चाहिँ अलिकति प्रेम गरेर अनि प्रेम विवाह गर्नु भनेको चाहिँ बडा ऊ हुन्थ्यो कि, मतलब अलिकति ठुलै ऊ हुन्थ्यो।
वाउ।
त एकदम इन्टेन्सली चाहेको चाहिँ जीवनमा मैले त्यति मात्रै हो। त्यसपछि मैले मेरो मनमा सेन्स अफ ग्रेटिच्युड बाहेक केही पनि छैन। त्यसपछि हरेक चिजको लागि त्यो यो एक्स्ट्रै हो भनेर भगवान्लाई धन्यवाद दिने।
म्याम हजुरको जीवनमा आइसकेपछि अरू धेरै कुराहरू एड हुँदै गए।
त्यसपछि जे जे आयो त्यो सबै चाहिँ एक्स्ट्रै हो, किनभने त्यति बेला फेरि त्यो सबै इरा हुन्छ कि। जस्तो हाम्रो बेला इरा कस्तो थियो भने मैंने प्यार किया फिल्म आउँथ्यो होइन होइन होइन, नेपाली फिल्म हिन्दी फिल्म जति फिल्महरू आउँथ्यो नि सब लभ स्टोरिज टाइप, ए त्यो कि त बिहे गर्ने हो कि त मर्ने हो भन्ने टाइपको। अब अहिले त्यो डिग्रीको कमिटमेन्ट त छैन।
भन्न खोज्नुभएको अहिलेको जेनेरेसनलाई विचार गर्दै गर्दा हुन्छ भनेर भन्न खोज्नु भएको हो।
होइन होइन होइन, त्यो त समयअनुसार हो, समयअनुसार आफूलाई गर्दै जाने हो। हाम्रो बेला त्यो थियो। त्यो भइसकेपछि के भयो भने अब क्लास 6 5 6मा किनभने त्यो फिलिङ चाहिँ भनौँ न त्यो कहिलेदेखि थियो भन्ने याद छैन कि मलाई, तर मोटामोटी 5 6देखि नै अलिकति एउटा उबाला थियो कि।
थियो।
अब मोटा भनौँ न 11 12मा आइसकेपछि अब त्यसपछि
हजुरले चाहिँ कहिले एक्सप्रेस गर्नुभएको थियो अथवा म्यामले चाहिँ?
एक्सप्रेस त गरेको चाहिँ अब क्लास 10मै हो।
10। वा।
अनि त्यसपछि अलग्गै अलग्गै भइयो। अब म यता पढ्न आएँ, वाइफ चाहिँ काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो। एकदम चाहेको चाहिँ भनौँ न त्यसलाई त्यो स्पिरिचुअलै भन्नु या त्यसलाई मेटेरियलिस्टिक डिजायर भन्नु, तर त्यसरी चाहिँ भगवान्सँग मागेको चाहिँ जम्मा जम्मी जीवनमा
मेबी त्यो पनि एउटा अहिले हजुरले किताब पढेर सबकन्सियस माइन्ड त्यसको इफेक्ट।
हो, त्यो त्यही डिग्रीको थियो, त्यही भएर त्यो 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 भयो होला। त्यति बेला बुक नपढ्यो भने त्यसपछि चाहिँ मैले अब यो नि पेन ठिक गर्नु यस्तै खालको चिज माग्ने हो कि, अथवा भनौँ न अब बाँकी बिपी क्याचेसको राम्रो होस् होइन, जस्तो भगवान्लाई गएर त्यस्तो यो दिनुहोस् भन्ने चाहिँ गरिया छैन, त्यो एउटा हुँदै हुँदैन। त्यो कतिले भन्छन् पनि, अस्ति पाथिभरा जाँदाखेरि साथीहरूले के मैले चाहिँ सब राम्रो होस्, त्यो बाहेक आउँदै आउँदैन कि सब राम्रो। किनभने मलाई यति के थाहा छ भने जे जीवनमा भइरहेछ त्यो जे गरिराख्नु भएको छ भगवान्ले त्यो सब राम्रैको लागि हो भन्ने नै लाग्छ कि। त्यति सोचेपछि चाहिँ पुगिहाल्छ जस्तो लाग्छ कि।
ल, लगभग लगभग हामी अन्तिममा कन्क्लुजनमा आइपुगेका छौँ र अलिकति मैले गल्ती गरेँ जस्तो लाग्यो मलाई, किनकि मैले हजुरको लभ लाइफको बारेमा चाहिँ सोध्नै पुरा जान्न भ्याएन।
त्यो बारेमा अझै केही भनिदिनुहुन्छ? किनकि अरू कुराभन्दा मलाई थाहा छ धेरै अडियन्सहरूले यही कुरा सुन्न चाहनुहुन्छ क्या फेरि, किनकि पोडकास्ट लामो नै भइसक्यो, अब यसलाई अलिकति थोरै लम्ब्याइदिउँ भनेर।
होइन, यसलाई त अब के अरे अलिअलि काटछाट गरिदिँदा हुन्छ होइन, यति लामो पोडकास्ट त होइन, के गर्ने होइन। हामी एउटै स्कुलमा पढेको होइन, स्कुलमा पढ्यौँ। अब हाम्रो बेला फेरि अलिक फरक हुन्थ्यो, यो इन्टरनेट एसएमएस केही थिएन होइन। मोबाइल त 2004मा यहाँ धरान आइसकेपछि 2004मा आएको हो कि मोबाइल। अब मैले एसएलसी दिएको चाहिँ 96मा हो। अनि कसरी मन पराइयो भन्ने त अब खासै याद छैन होइन। अब यतिकै यतिकै भयो, जस क्लास 9-10मा गइसकेपछि अलिकति भन्ने जमर्को गरियो, तर उताबाट केही पनि आएन,
नो पनि भएन, यस पनि भएन।
किन पनि भएन, यस पनि भएन। अब फेरि त्यो लेटर लेख्ने हुन्थ्यो नि त फेरि पहिला त होइन, लेटरै पढेन जस्तो फिलिङ भयो कि।
लेख्नुभयो, लेख्नु चाहिँ लेख्नुभयो।
र फेरि लेटर लेखेको मलाई अहिले पनि किन याद छ भने क्लास 10मा मैले त्यसमा केही लेखाएको थिइनँ, खालि के लेखाएको थिएँ भने हामी अब स्कुल पढ्दाखेरि कुराकानी हुन्थ्यो, तर अब ल्यान्डलाइन थियो घरमा, तर पनि ल्यान्डलाइनमा चाहिँ यसो कुरा फोन गर्ने कहिले हुँदैन थियो कि त्यो जमाना अलिक डिफ्रेन्ट थियो कि। क्लासमा चाहिँ अलिअलि मेल फिमेलको डिमार्केसनसहित अलिअलि कुरा गर्ने भन्ने हुन्थ्यो। अनि त्यो पत्र चाहिँ 40-50वटा लेखिसकेपछि भएको कि, धेरै मोडिफाई भाषा गर्दा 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 गर्दा। अनि त्यो कन्टेन्ट मलाई अहिले पनि याद छ। त्यसमा मैले के लेखाएको थिएँ भने जस्ट मेरो मतलब I have feeling for you, but it's okay if you don't have similar type of feeling for me. The only request I want to do is please continue relationship as it is till our school ends भन्ने थियो कि समरी चाहिँ। मतलब त्यसमा चाहिँ त्यस्तो केही पनि थिएन कि खास। जस जति छ मलाई एउटै डर थियो, यो त प्रपोज त गरिँदैछ, भरे अलिअलि बोलेको पनि बोल्दैन
घुमाइन्छ कि भने त्यो सायद सबैलाई त्यही डर।
होइन।
म्याम सुन्नुभयो भने पुराना दिनहरू याद गर्नुहुन्छ होला, आज तपाईँको पक्कै त्यो कुराहरू हुन्छ होला पुरानो।
अनि त्यसपछि चाहिँ उताबाट केही जवाब आएन। अरूले पढ्यो कि के हो, उसले पढ्दै पढेन कि के हो, किनभने पुर्याउने त जहिले साथीहरू हो नि त। इनफ्याक्ट म लेख्दै थिएँ धेरैचोटि, एडिट गर्दै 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 मेरो साथी त्यो एउटा थियो होइन, साथीलाई रिस उठ्यो कि कति लेख्दैछ, अनि फेरि त सिधै लिएर अनि त्यो बुकमा राखेर कुदिहाल्यो क्या त दिनलाई। अनि त्यसपछि खासै जवाब आएन। 1-1.5 वर्ष भइसकेपछि अनि अर्को साथीले एक दिन यत्तिकै म माथि घाममा थिएँ जाडोको बेला, अनि तल आउँदा त फोन गरेर रहेछ, उसैलाई फोन गरिदियो कि अहिलेको मेरो वाइफलाई। अनि मैले त फोन गरेको छैन भनेर भने कि मैले। अनि त्यहाँ अब त्यस्तै जे होस् तपाईँले गर्दा नि के हुन्थ्यो र भन्ने टाइपको कुरा भएपछि अनि हिम्मत गरेर सोधेँ कि त्यो पोहोर साल पठाएको त्यो चिठी हात पऱ्यो परेन भने।
त्यो चिठीको जवाब। हजुर।
अनि हो म एफर्मेसनमा आयो कुरा। अनि त्यसपछि अनि खै मैले त केही त्यसपछि रेस्पोन्स पाइनँ त भनेर, होइन मैले त बोलिराखेँ नि त, अब त आफै बुझ्नु पर्थ्यो भनेर। यही हो कुरा, मतलब अब हाम्रो यही हो, यति भएपछि हो भनेर त्यसपछि फेरि सकियो।
वा,
म धरानतिर आएँ, उहाँ उतै हुनुहुन्थ्यो। अनि पछि हामीले रहिरह्यो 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 भन्दा पनि त्यो बाहेक मैले भने त्यो त्यसरी भगवान्सँग मागेको चाहिँ अहिलेसम्म।
त्यो रहिरह्यो त्यो बोन्डिङ चाहिँ।
त्यसपछि सबै भगवान्ले जस एकदमै एकदमै सेन्स अफ ग्रेटिट्युड छ हरेक चिज एकदमै जीवनमा त्यस्तो केही पनि छैन।
कुन पोइन्टमा हजुर चाहिँ बिहे गर्नुपर्छ भन्नेमा पुग्नुभयो फेरि?
मेरो त यहाँ रेजिडेन्सी ठ्याक्कै सुरु गरेर गरेँ, जस्तो तुरुन्तै इन्टर्नसिप।
म्याम चाहिँ त्यति बेला कता हुनु?
म्याम त काठमाडौँमा पद्मकन्यामा मास्टर्स गर्दै हुनुहुन्थ्यो अनि ठ्याक्कै त्यति बेला नगरेको भए अरूसँगै गरिहाल्थेँ, घरको मान्छेले, त्यही भएर गरेँ।
मास्टर्स गर्दै ए
त्यस मेरो टाइमिङ त्यहाँ भनौँ न त्यो बडा क्यालकुलेटेड थियो।
वा,
यहाँ पनि सकेर अलिअलि अर्निङ भइसकेपछि किनभने घरबाट नि लिने कुरा भएन होइन, अनि अलिअलि अर्निङ सबै कुरा मिल्यो।
हजुर सर, सबै कुरा मिल्यो।
अब यहाँ रेजिडेन्सीमा भइसकेपछि अलिअलि पैसा आउनु थालिसकेपछि अनि गरेको जस्ट टकटक मिल्यो क्या त्यो टाइम चाहिँ।
What do advice for us? कहिले होला बिहे गर्ने उमेर राम्रो? हामी जस्तै युथ मेडिकल सेक्टरमा त अब लेटली नै हुन्छ नि त, के भन्नुहुन्छ?
अब मन मिल्ने भयो भने अब अरूले नै बिहे गरिदियोस् भन्ने हिसाबको वातावरण हुन दिनु भएन।
It's your choice.
जुनसुकै बेला मन मिल्यो र अरूतिर हुन्छ नि, अब प्यारेन्टले अरूतिर गरिदिने वातावरण हुँदैछ भने त्यतिखेर गरिहाल्ने हो। तर यस्तै यति नै भन्ने त के हुन्छ, हरेक चिजको आफ्नै एडभान्टेज डिसएडभान्टेज छ। के हुन्छ भने प्रायोरिटी चाहिँ बिस्तारै सिफ्ट हुने हो कि। अब अहिले त भनौँ न अलिकति प्रोफेसनलिजम यति धेरै ऊ छ कि त्यो एकदम धेरै प्रायोरिटीमा छ र त्यो बिहे चाहिँ एकदम अलि लिस्ट लिस्ट प्रायोरिटीमा पर्दै गइरहेको जस्तो लाग्छ कि मलाई।
छ छ।
तर त्यो फेरि एट the and चाहिँ अलिकति ढिलो भयो कि भन्ने महसुस हुन्छ कि मान्छेलाई। त्यही भएर रेजिडेन्सीमा त गरिहाल्नुपर्छ भन्छु म। अब त्योभन्दा पहिले त होइन, रेजिडेन्सी जोइन गरेपछि बरु समय रेजिडेन्सी सकेरै धेरै दिन सकिएला एकअर्कालाई, तर बिहे चाहिँ रेजिडेन्सीमा सेकेन्ड इयर थर्ड इयरसम्म चाहिँ गरिहाल्नुपर्छ जस्तो लाग्छ।
ओके, समय मिलेछ।
समय मिलेसम्म।
आज सरसँग धेरै लामो संवाद पनि भयो, धेरै कुराहरू पनि साटफेर गर्न पाइयो। अझै जाँदा जाँदै केही छुटेको कुरा केही भन्न चाहनुहुन्छ अथवा केही छुटेको छ कि?
धेरै कुरा गरियो, यादै छैन, अब केही छुट्याएको छैन।
र नत्र भने हामी धेरै 2 घन्टाभन्दा बढी भइसक्यो होला, यही बिट मार्नुपर्छ होला।
ल, धेरै धेरै धन्यवाद। अब मैले भने अब यो त मैले पछि बिर्सिहालेँ यो रेकर्ड हुँदैछ भनेर होइन, एकछिन त थियो, तर जस धेरै पछि यसको अलग्गै आनन्द आयो कि यो, किनभने यसरी कुराकानी भएकै थिएन जस्तो लाग्छ कि होइन।
हजुर sir, we do rarely sir.
यो धेरै पछि कुरा गरियो र यही हो, यही यसरी नै बाँच्थ्यौँ कि हामी पहिला, जब हामीलाई एकअर्कासँग गर्नलाई धेरै कुराहरू हुन्थ्यो।
Okay sir,
त्यही भएर त्यही ठिक थियो भन्न पनि फेरि म चाहन्न होइन, किनभने विथ टाइम हामीले आफूलाई अपग्रेड गर्दै जाने हो।
everything चाहिँ।
तर त्यो अपग्रेडेसनले हामीलाई चाहिँ उ गर्नु भएन कि हामीलाई कतिको हार्म गरिरहेछ त्यहाँ चाहिँ हामी कसियस हुनुपर्छ। र यो विद्यार्थी लक्षित फेरि पनि एकदमै पोजिटिभ रहनुहोस्, एकदमै एकदमै पोजिटिभ रहनुहोस् र स्ट्रेस भन्ने चिजै लिनु छैन। खेलकुदमा सामेल हुनुहोस्, अब शरीरको ख्याल राख्नुहोस्, खानपिनमा ध्यान राख्नुहोस्, एकाडेमिक्स एकदमै राम्रो हुन्छ, आफै पर्फर्मेन्स यति इन्हान्स हुन्छ कि एकदमै राम्रो हुन्छ। र बिपिकेएचएसको भनौँ न as a teacher, as a professor, as a dean, त्योभन्दा ठुलो गर्व लायक हाम्रो लागि अहिले नै हामी धेरै गर्व गरिरहेछौँ। 100% तपाईँहरूको यति राम्रो पर्फर्मेन्स होस् कि एकदमै हामी हरेक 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 केसको लागि गर्व गर्न सकौँ। अब बाँकी चाहिँ अरू जे सहयोगको अपेक्षा छ एकदमै एकदमै एक्सेसेबल छौँ हामी सबैजना। सो केही छ भने आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, हामीलाई सेयर गर्नुहोस्, हामीले सक्दो गर्न हामी जहिले पनि तयार छौँ। अब यही हो, बाँकी एकदमै खुसी रहनुहोस्, किनभने खुसी रहेपछि बाँकी सबै चिज आफै हुन्छ कि। जीवन छ, जीवन एकदमै ब्युटिफुल छ, यसको हरेक मोमेन्ट चियर गर्नलाई हो। आफूलाई प्याट गर्दै र मजाले पढ्दा पनि मजा लिएर पढ्ने हो, खेल्दा पनि मजा लिएर खेल्ने हो। अब बिपिकेएचएसलाई प्राउड बनाउनुहोस्, आफ्नो प्यारेन्टलाई प्राउड बनाउनुहोस्, हामी सबैलाई, हामी सबै लोकल प्यारेन्ट जस्तै हो, हामीलाई नै प्राउड बनाउनुहोस्, यही मेसेज दिन चाहन्छु म। धेरै धन्यवाद किरण, यसरी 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 समय दिएकोमा।
हस् सर, thank you समय र संवादको लागि। हजुरले दिनुभयो हाम्रो लागि समय, यो 2 घन्टाभन्दा नि बढी भइसक्यो होइन, त्यो समयको लागि धेरै धेरै धन्यवाद सर संवादको लागि। अझ धेरै कुराहरू मैले पनि सिक्न पाएँ हजुरबाट, र जो हेरिरहनु भएको छ उहाँहरूले पनि पक्कै पनि केही न केही कुराहरू चाहिँ ग्र्याब गर्नुभयो होला। हस्, thank you sir, नमस्ते।
ल ल ल ल ल ल।
हस्।